नमस्कार दर्शकवृन्द, हामीसँग हुनुहुन्छ विस्फोटक तथा हतहतियार सम्बन्धीका आविष्कार तथा वैज्ञानिक देब राज लामा चाहिँ विश्व क्रान्ति हुनुहुन्छ। उहाँसँग समसामयिक विषयमा केन्द्रित भएर बहस गर्नका लागि गइरहेको छौँ। वर्तमान समयको यो राजनीति सम्बन्धी विशेष उहाँसँग कुराकानी हुनेछ। नमस्कार सर,
नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
पछिल्लो समयका विशेष त अब हामी सिधा कुरामै जाउँ, चुरो कुरामै जाउँ, राजनीतिहरूलाई कसरी चाहिँ निहालिरहनु भएको छ नेपालको सन्दर्भमा, भौगोलिक रूपमा, भूराजनीतिक रूपमा अहिले आएका नयाँ उदाएका जति पनि हुनुहुन्छ उहाँहरूको बारेमा पनि थोरै कुराकानी गरिदिनुहोस् न।
हजुर,
कसरी मोड लिन्छ अब अथवा नेपालको राजनीति कतातिर जाला?
यसो छ, सर्वप्रथम त अब नेपालमा तपाईँले जुन राजनीतिक को विषयमा चाहिँ कुरा उठाउनुभयो, यहाँ अब विभिन्न पार्टी छन्, उनका सिद्धान्त छ, आइडियोलोजीहरू छ, तर अहिलेको सन्दर्भमा यो देश बनाउने र जनताको जीवन स्तर उठाउने को लागि चाहिँ तपाईँको चाहिँ उत्पादन कार्य हुनुपर्थ्यो, श्रम हुनुपर्थ्यो, अथक परिश्रम हुनुपर्थ्यो, अर्थ उपार्जन हुनुपर्थ्यो, उद्योग धन्दा सञ्चालित हुनुपर्थ्यो, सञ्चालनमा ल्याउनु पर्थ्यो, त्यसै गरेर विज्ञान प्रविधिलाई जोड्नु पर्थ्यो।
हजुर
त्यो कुरो चाहिँ देखिएन।
हजुर
एउटा खोक्रो भाषण जस्तो र मिठो आश्वासनभन्दा अरू केही पनि भएन। यतिसम्म कि राजनीतिक पार्टीले तपाईँको चाहिँ घोषणापत्रमा जे जे उल्लेख गरेको थियो, 1 2 3 4 5 6 7 8 9 10 11, त्यो एउटा पनि पुरा गरेको देखिँदैन।
हजुर हजुर।
यसै बिचमा तपाईँको जनप्रतिनिधिहरूबाट, जनताले चाहेको जनप्रतिनिधि मध्येबाट नै केही व्यक्तिहरूमध्ये सबैभन्दा अग्रणी रूपमा चाहिँ हर्क साम्पाङलाई देखियो। त्यसै गरेर केही तपाईँको चाहिँ यो निर्माण कार्य भन्नु अथवा सरसफाइको कुरा भन्नुहोस्, अब ग्रिन सिटी, क्लिन सिटी अथवा डिजिटल सिटीको लागि चाहिँ केही हदसम्म चाहिँ बालेनजीले नै गर्नुभएको छ। त्यसै गरेर गोपी हमाल अनि त्यसै गरेर तपाईँको चाहिँ रेणु दाहालहरूसम्म चाहिँ देखियो जनप्रतिनिधिहरूमा। अहिले दुई चारजना त्यो पथलाई अपनाउनेहरू पनि छन्, नभएका होइनन्। तथापि पुराना पार्टी र नयाँ भनाउँदा पार्टीहरू र तिनका नेताहरूमा चाहिँ तपाईँको चाहिँ यो सिद्धान्त उहाँहरूको आइडियोलोजी अनुसार चाहिँ काम गरेको देखिएको छैन, जसको कारणले तपाईँको चाहिँ यी राजनीतिक राष्ट्रिय राजनीति गर्ने अथवा तपाईँको चाहिँ संसदीय दलका जति पनि दलहरू र तिनका नेताहरू चाहिँ फेलर हुँदै गए, फेलर हुँदै गए गए तथापि देशलाई नै तपाईँको चाहिँ फेलर बनाइसकेको अवस्था छ। त्यस कारणले गर्दा अब हामीले देशलाई उठाउनको लागि अथवा समुन्नत बनाउनको लागि, समतामूलक समाज र समुन्नत राष्ट्र निर्माणको लागि चाहिँ तपाईँको नयाँ ढङ्गले सोच्ने बेला आइसकेको छ।
विशेष गरिकन पछिल्लो समयमा नयाँ जुन भन्ने गरेको पनि पाइन्छ, रासप पनि नयाँ हो, हामी स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीको रूपमा उदाएको भन्ने कुरा गरेको छ भने सभापतिमा चाहिँ उहाँ रवि लामिछाने अहिले जेलमै हुनुहुन्छ।
हजुर हजुर हजुर
अनि न्यायमा पनि विभिन्न प्रकारका चाहिँ न्यायहरू देखियो। स्वतन्त्र भन्ने पार्टीमा स्वतन्त्र झुन्डाएर चाहिँ अर्कै किसिमको एजेन्डाहरू बोक्ने भन्ने कुरो पनि गरेको छ।
हजुर।
अनि हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल र रवि लामिछाने बिचमा कस्तो फरक छ, भिन्नता छ कि के छ, कस्तो छ?
अब त्यो त धेरै नै फरक छ। अब जस्तो हर्क साम्पाङ भनेको चाहिँ तपाईँको एउटा साँच्चै भन्ने हो भने एउटा समाजवादी नेता जस्तो देखिएको छ। उहाँ माटो नै प्रत्येक मान्छेले माटो छुनुपर्छ अथवा उत्पादनसँग जोडिनुपर्छ र श्रमसँग जोडिनुपर्छ।
हजुर हजुर।
विज्ञानले पनि के भन्छ भनेदेखि यो संसारमा जति पनि भएका चाहिँ तपाईँको पदार्थहरू चाहिँ चलायमान छ अथवा परिवर्तनशील छ, गतिशील छ भनेको छ नि। त्यो हुनको लागि पनि आफूले आफूलाई नै चलायमान बनाउनु पर्ने हुन्छ। त्यसको लागि श्रम गर्नु पर्यो, उत्पादन गर्नु पर्यो, अनि उद्योग धन्दा चाहिँ जोड्दै जानु पर्यो, खोल्दै जानु पर्यो, तब नै अर्थ उपार्जन हुन्छ। अर्थ उपार्जन भइसकेपछि परिवारदेखि लिएर देश पनि त्यही अर्थ उपार्जनबाट चल्ने नै हो। अनि त्यसको लागि चाहिँ सहज ढङ्गले तपाईँको श्रमको सँगसँगै विज्ञान प्रविधिलाई पनि जोडेर लानुपर्ने हुन्छ, तब मात्र अनि द्रुत गतिमा फास्ट ट्र्याकमा जान्छ। अब तपाईँको चाहिँ अर्कोतिर चाहिँ हामी दुई साम्राज्य बिचको देश हो। जियो पोलिटिक्सको कुरा गर्ने भनेदेखि हामीले यदि कुनै पनि गुणस्तरीय वस्तुहरू चाहिँ उत्पादन गर्ने भनेदेखि तपाईँको चाहिँ चाइनाको केही पर्सेन्ट मानिसले मात्रै किन्दा पनि ठुलो तपाईँको चाहिँ अर्थतन्त्रलाई टेवा पुग्छ। इन्डियाकै कुरा गर्ने भने इन्डियाको तपाईँको केही पर्सेन्टले मात्रै, इन्डियाको हेर्ने भने 1% नभए नेपाली टोटल जनसङ्ख्याको कुरा गर्दा त्यो तपाईँको चाहिँ 1%ले मात्रै किन्ने हो भनेदेखि नेपालको पुरै जनसङ्ख्या बराबर हुन्छ। अनि हाम्रो देशको तपाईँको चाहिँ राम्रो वस्तुहरू अथवा कमोडिटी भन्छ जो चाहिँ मूल्यसँग जोडेको हुन्छ, त्यस्तो खालको उत्पादन गर्न सक्यौँ अनि त्यसै गरेर विद्युत उत्पादन गर्न सक्यौँ र त्यसलाई चाहिँ हामीले चाहिँ नेपाली जनतालाई पुर्याएर उब्रेको चाहिँ बेच्न सक्यौँ भने त्यहीबाट पनि धनी हुन सक्छौँ। र त्यस्तै अब जलस्रोतको कुरा गर्ने भनेदेखि तपाईँको पानी बेचेर पनि धनी हुन सक्छौँ, जडीबुटी बेचेर धनी हुन सक्छौँ। त्यसै गरेर तपाईँको चाहिँ वन पैदावारदेखि लिएर चाहिँ खनिज पदार्थहरू छ, त्यो चाहिँ तपाईँको देश विकासको लागि तपाईँको चाहिँ स्रोत र साधन हो
मेरो कुरामा चाहिँ विशेष हजुर मैले भन्न खोजेको चाहिँ हजुरलाई चाहिँ के भन्न खोजेको भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको पार्टी र यहाँको नयाँ नयाँ भन्दा अहिले भनेको सुन्दाखेरि त तपाईँको चाहिँ हर्क साम्पाङ पनि नयाँ, यता बालेन शाह पनि नयाँ, गोपी हमाल पनि नयाँ, तर रवि पनि नयाँ नयाँ भनेर एकै ठाउँमा चाहिँ राख्नु भएको छ, एउटै ढङ्गमा राख्नु भएको छ।
भनेका। हजुर,
तर रवि लामिछाने र हर्क साम्पाङको अहिले हर्क साम्पाङ भयो, बालेन शाह भयो, उहाँहरू बिचमा चाहिँ धेरै भिन्नता छ भन्ने कुरा पनि तपाईँले भन्नुभयो। के कुरामा भिन्नता छ खास?
यस्तो छ। पहिलो कुरो त रवि लामिछानेजीको चाहिँ उसको पार्टी नै हो, राजनीतिक पार्टी हो।
हजुर,
बालेन शाह र हर्क साम्पाङ र तपाईँको चाहिँ गोपी हमाल भने चाहिँ उहाँहरू स्वतन्त्रबाट आउनु।
फेरि स्वतन्त्र भन्ने शब्दले कस्तो ऊ भयो नि त, उहाँको नि राष्ट्रिय स्वतन्त्र
स्वतन्त्र भनेको चाहिँ तपाईँको चाहिँ नि उहाँहरूको कुनै पार्टी छैन नि त। उहाँले त रविजीले त पार्टीको नाम स्वतन्त्र राख्नुभयो क्या, अनि जनता ढुक्किए भयो होइन।
त्यो चाहिँ कस्तो चलाकीपूर्ण हो कि के हो त्यो?
स्वतन्त्रको माहौल बनिरहेको थियो, हर्कजीले जित्नुभयो, बालेनजीले जित्नुभयो, त्यस्तो गोपी हमालले जित्नुभयो। पार्टीको नाम के राख्ने भन्दा भन्दै उहाँले पनि राष्ट्रिय स्वतन्त्र पार्टी भनेर राख्यो।
त्यो पार्टीको नाम त्यो स्वतन्त्र राख्दाखेरि राम्रो हुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टी राख्दाखेरि केही यताउता झमेला हुँदैन? त्यो स्वतन्त्र भन्ने एउटा शब्दले नै
होइन, त्यो होइन, स्वतन्त्र भन्नाले त अब तपाईँको चाहिँ
अलि चलाकीपूर्ण भयो भन्ने कुरा सुनिन्छ नि।
जस्तो लोकतन्त्र भने जस्तै हो होइन, व्यक्तिगत स्वतन्त्र हुन्छ, सामूहिक स्वतन्त्र हुन्छ।
हजुर, त्यो शब्द जसले जहाँ पनि प्रयोग गर्न सकिन्छ।
त्यस कारणले गर्दाखेरि उहाँले तपाईँको त्यसलाई नै प्रयोग गरेर, हुन त अब अमेरिकामा पनि तपाईँको चाहिँ फ्रिडम पार्टीहरू छ, नेसनल फ्रिडम पार्टीहरू, जसको चुनाव चिन्ह पनि बेल नै छ अथवा घन्टी नै छ।
ए ए
यसरी कपी क्याट पनि हुनसक्छ।
ए
अथवा तपाईँको चाहिँ होइन मैले चाहिँ यो स्वतन्त्र रूपमा
ए भनेपछि अमेरिका पनि फ्रिडम भन्ने छ, नेसनल फ्रिडम भन्ने छ, ए त्यो पार्टी पनि छ, घन्टी नै त्यहाँ पनि घन्टी छ।
तपाईँ नेसनल फ्रिडम पार्टी भन्ने छ, राष्ट्रिय स्वतन्त्र पार्टी नै यस छ। त्यो हामीले चाहिँ
भनेपछि नेपालको पनि राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने ठ्याक्कै मिल्यो,
त्यो चाहिँ अब तपाईँको चाहिँ अब अस्तित्वमा त आएको छैन, उनले चाहिँ अब त्यस्तो धेरै सिट जितेर उ गरेर त आएको छैन।
समयमा मिल्ला। हजुर
तथापि त्यहाँ पनि पार्टी छ नि, मल्टी पार्टी सिस्टममा अब तपाईँको त्यहाँ टु पार्टी सिस्टम छ हेर्दाखेरि, तर चुनावमा लड्दाखेरि चाहिँ त्यहाँ चाहिँ धेरैवटा पार्टी पनि सहभागी हुन्छन्, नाम चाहिँ दुईटाको आउँछ भने जस्तै त्यहाँ अब तपाईँको चाहिँ स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी छ भने जस्तै त्यो चाहिँ इङ्ग्लिसमा भयो नेसनल फ्रिडम पार्टी, तर यहाँ चाहिँ अब नेपालीमा राष्ट्रिय स्वतन्त्र पार्टी नै हो, नाम जुत्न पुगेको छ।
हजुर ए ए दुईवटा हजुर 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 हजुर
अब त्यस कारणले गर्दाखेरि रविजीको भनेको पार्टीको त्यहाँ पार्टीमा धेरै अब तपाईँको चाहिँ सदस्यहरू हुन्छन्, केन्द्रीय सदस्यदेखि लिएर वडा सदस्यसम्म।
हजुर हजुर
तर हर्कजी, बालेनजी र तपाईँ गोपी हमालमा त त्यस्तो कहीँ देख्नु भएको छ र?
हजुर
त्यो त पार्टी होइन, उहाँ त व्यक्तिगत नितान्त स्वतन्त्र हो। तर भविष्यमा चाहिँ उहाँहरूले पनि पार्टी बनाउने सम्भावना बढी छ मलाई जहाँसम्म लाग्छ।
हजुर।
र अहिले तत्कालै नबनाए पनि चुनावको सेरोफेरोमा अब एक्लै एक्लै लड्दा त तपाईँ के हुन्छ भनेदेखि सांसदसम्म मात्रै हुने हो। देश चलाउनको लागि त अहिलेको संविधान अनुसार त तपाईँ पार्टीकै आवश्यक पर्छ। तपाईँ स्वतन्त्र त जतिले जिते पनि तपाईँको त्यहाँ त भोलि चाहिँ देश चलाउनेको उसमा चाहिँ सिस्टममा चाहिँ तपाईँको चाहिँ उनीहरूले त्यो तपाईँको कोरमै नपुर्याउन सक्छ। त्यस कारणले गर्दा पार्टीको आवश्यकता देखिन्छ अहिलेको चाहिँ अवस्थामा। अनि अर्को कुरो चाहिँ तपाईँको जस्तो हर्कजीले, बालेनजीले, गोपी हमालले जनताको इच्छा आकाङ्क्षा र त्यो चुनावमा बोलेको कुराहरू केही पुरा गरेका छ। जस्तो हर्कजीले त त्यो पुरा गर्नुको साथसाथै 15-16वटा त तपाईँको चाहिँ अझ बढी तपाईँ कामहरू पनि गरेका छ, ऐतिहासिक काम गरेका छ र धरानलाई अहिले युरोपियन मापदण्ड अनुसार पुर्याएको छ। केही वर्षमा तपाईँले आवास गर्नु सक्नुहुन्छ। र काठमाडौँमा पनि केही राम्रै काम भइरहेछ, जो चाहिँ तपाईँ बालेन्द्र शाह चाहिँ तपाईँको चाहिँ यहाँको मेयर हुनुहुन्छ।
तर पछिल्लो समयमा बालेन्द्र शाहप्रति पनि विभिन्न किसिमको विवादहरू निस्किएको छ नि त। तपाईँको जस्तै उहाँले भत्काउने मात्र गर्यो, कुनै पनि संरचनाहरू बनाएन। सुकुम्बासी बस्तीमा पनि अहिले चाहिँ डोजर लगाएर ठुलो रूपमा चाहिँ अहिले तहस नहस भइरहेको अवस्था देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ सुकुम्बासीमा चाहिँ कुन चाहिँ सुकुम्बासी हो, कुन चाहिँ रियली सुकुम्बासी हो कि कुन हुकुमबासी हो भन्ने कुरो चाहिँ छनौट नगरिकन एक्कासी चाहिँ डोजर ल्याएर अर्काको घर भत्किँदाखेरि चाहिँ तत्कालै बस्नको लागि कुनै पनि संरचना छैन भन्ने कुरा पनि उठेको छ नि त।
हुकुमबासी हो, हुकुमबासी हो।
यो चाहिँ कस्तो खाले कसरी हेर्नु भएको?
यो विषय भनेको चाहिँ नि सुकुम्बासी छ नि, यो राष्ट्रले नै गर्नुपर्ने हो, यो देशले गर्नुपर्ने हो।
पहिचानै नगरिकन एकै तालमा डोजर लिएर आयो भने।
सुन्नु न पहिलो कुरो, उसले त तपाईँ बाटो चाहिँ अब अवरोध गर्यो भनेदेखि अब को हुकुमबासी हो को सुकुम्बासी भन्ने उसलाई थाहा हुँदैन नि त, मेयरको काम हो। तर यो त यो देशको समस्या भन्दा सुकुम्बासीको पनि समस्या हो नि त। त्यस कारणले गर्दाखेरि उहाँले डोजर चलाउनुभन्दा अगाडि तपाईँ विभिन्न अवरोधहरू आउँछ कानुन रूपमा जाने हो भनेदेखि, होइन।
हजुर हजुर।
त्यस कारणले गर्दा पहिलो कुरो त तपाईँको चाहिँ बालेन्द्रजीले चाहिँ बालेन्द्र शाहले तपाईँ केन्द्रसँग समन्वय गरेर पनि जानु पर्थ्यो। दोस्रो कुरो चाहिँ अब सुकुम्बासी बस्तीमा तपाईँ सुकुम्बासी मात्रै छैन, त्यहाँ हुकुमबासीको पनि प्रभुत्व छ। त्यस कारणले गर्दाखेरि वास्तविक सुकुम्बासी को हो त, जसको तपाईँको चाहिँ काहीँ पनि नेपालभरिमा काहीँ पनि जग्गा जमिन छैन, घर छैन भनेदेखि त्यो वास्तविक सुकुम्बासी हुन्छ। त्यस्तोलाई चाहिँ वैकल्पिक व्यवस्था गरिनु पर्थ्यो, त्यो भएन।
व्यवस्था।
त्यो नहुँदा चाहिँ तपाईँको अवरोधहरू आउने, जनआक्रोशहरू आउने, जनताको चाहिँ अब भनौँ न एक किसिमको चाहिँ चिचावटहरू आउन सक्छ। अनि वास्तविक सुकुम्बासीहरूको त त्यो नआउन पनि सक्छ, तर कार्यक्रमहरू चाहिँ विरोध कार्यक्रमहरू चाहिँ उनीहरूले फेरि संयोजन गरेको हुन्छ क्या, डबल रोल गरिरहेको हुन्छ।
अर्को फेरि अर्को पनि छ तपाईँको, अर्को आरोप पनि छ, बालेन शाह काठमाडौँ महानगरपालिकाको चाहिँ बजेट पनि खर्बौँको बजेट छ, तर कुनै पनि संरचना अहिलेसम्म बनाएको छैन। यानि कि तपाईँको चाहिँ रत्नपार्क छेउमा पनि एउटा चाहिँ के भन्नु सार्वजनिक शौचालय जस्तो पनि बनाएको छैन, कुनै पनि संरचना बनाएको छैन भन्नुको आरोपहरू लगाएको छ। यसमा कसरी चाहिँ भन्नुहुन्छ?
अनि त्यो त आरोप त अब लाउने स्वाभाविक हो।
हजुर
अब उहाँले पहिला सुरुमै अब चुनावी नारा के थियो त, ग्रिन सिटी, क्लिन सिटी र तपाईँको चाहिँ डिजिटल सिटी बनाउने भनेको थियो, स्मार्ट सिटी बनाउँदै लाने भनेको थियो।
हजुर।
त्यो अनुसार उहाँले अब कति काम गर्यो त, त्यो कामको परिणाम के के हो त, होइन? त्यो आधारमा आरोप लाउने हो नि त, प्रशंसा गर्ने हो नि त। उहाँले नगरेको होइन, केही चाहिँ गर्यो।
यो आरोपमा चाहिँ तपाईँ के भन्नुहुन्छ? आरोपमा चाहिँ के भन्नुहुन्छ?
जस्तो अब तपाईँको क्लिन सिटीमा चाहिँ केही अब फोहोर व्यवस्थापन गर्नुभयो, त्यो राम्रै हो। र यहाँ आरोपमा चाहिँ दुईवटा कुरा मैले अघि नै भने नि, यो अब सुकुम्बासी बस्ती चाहिँ उठाउने, अनि तपाईँको चाहिँ यो खोलाको चाहिँ किनारामा चाहिँ जुन खालको चाहिँ त्यो नियमहरू लागू गर्नुभयो, अनि उहाँले चाहिँ यो चाहिँ भत्काएर लाने भन्ने कुरा थियो नि, त्यो तपाईँको अलिकति जटिल समस्या थियो।
ग्रिन
त्यसै गरेर फुटपाथलाई उठाउने भनेको थियो। अब तपाईँको संसारभरिको फुटपाथमा पनि त्यो चाहिँ विभिन्न टाइम मिलाएर चाहिँ नगरपालिकाहरूले, मेट्रोपोलिटनले चाहिँ मिलाएर चाहिँ तपाईँको बजार राख्न दिएको छ। तथापि यहाँ चोरी निकासी अब विभिन्न दुर्घटना हुन्छ भन्ने हिसाबले चाहिँ त्यो सही कुरा हो र बाटो जाम गर्नु हुँदैन भन्ने चाहिँ हो। तथापि त्यो जनचेतना दिएर र केन्द्रसँग समन्वय गरेर त्यसको वैकल्पिक बाटोहरू खोलेर व्यवस्था गरेर चाहिँ त्यस पछाडि हटाउँदा चाहिँ सबैभन्दा राम्रो हो, उत्तम उपाय हो। तर उहाँले चाहिँ होइन, मैले चाहिँ हटाउनै पर्छ, अभिनय त कवि भन्ने खालको हिसाबले चाहिँ जाँदाखेरि त्यो आरोपहरू आउनु स्वाभाविक हो।
विशेष गरिकन योभन्दा अगाडि त बालेन शाहले चाहिँ अब काठमाडौँको चाहिँ चोक चोकमा राख्ने यो होल्डिङ बोर्ड हुन्छ नि त, तपाईँको चाहिँ विज्ञापनहरू देखाउने होल्डिङ बोर्ड हुन्छ, त्यो चाहिँ हटाउँछु भन्ने कुरा गर्नुभएको थियो। पछि आएर उहाँ ब्याक हुनुभयो। अहिले चाहिँ बजारमा जता जता पनि होल्डिङ बोर्डहरू देख्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ तपाईँको चाहिँ उहाँले सबै अब सर्वसाधारण नागरिक अथवा चाहिँ धनी होस् र गरिब होस् सबैमा चाहिँ एकै किसिमको चाहिँ नियम लागू हुन्छ भनेर भन्नुभयो। तर त्यो किसिमको नियम चाहिँ परिपक्व तरिकाले चाहिँ लागू भएको देखिन्न नि त। सुकुम्बासीमा बस्तीमा डोजर चलाउने र अरूमा चाहिँ एउटा चाहिँ भनौँ न एउटा चाहिँ निर्बलियो ठाउँमा चाहिँ उहाँले डोजर चलाउने पेल्ने खोज्ने, तर बलियो ठाउँमा चाहिँ उहाँले चाहिँ उनी गरेन, सिंहदरबारको पछाडिपट्टि भएको होटल पनि हटाएन, विभिन्न किसिमको आरोपहरू लगाएको छ। यसलाई कसरी चिरफार गर्नुहुन्छ तपाईँ?
होइन, त्यो त तपाईँको उहाँले अब यो चाहिँ अब निर्दो दुब्लो अथवा सुकुम्बासी गरिब र तपाईँको चाहिँ अब धनीको बिचको डिफ्रेन्टहरूमा उहाँले त्यस्तो सोचेको म पाउँदिनँ।
समानता भन्ने देखिन भन्ने कुरा आयो कि?
उहाँले सबैलाई समान रूपमै गरेको छ। तर के छ भनेदेखि अब धनीमनीहरू अथवा तपाईँ पहुँचवालाहरू शक्ति र पहुँचको हातमा उनीहरू चाहिँ अदालतमा जान्छ।
अब गरिब सुकुम्बासीहरू त अदालतमा जाने छ, हैसियत उनीहरू नहुन सक्छ अथवा अदालतले पनि उनीहरूको पक्षमा चाहिँ फैसला नगर्न सक्छ। त्यस कारणले गर्दाखेरि अदालती प्रक्रियाको कारणले गर्दा उहाँले कतिपय ठाउँमा उठाउन चाहिँ सकेका छैन अथवा त्यसलाई पर्खेर हेरेको सिद्धान्तमा छ।
ब्याक हार्नु पनि भयो,
त्यस कारणले गर्दाखेरि त्यो आरोपहरू यो चाहिँ धनीको चाहिँ उठाएन गरिबको चाहिँ उठायो भन्ने छ नि, त्यो चाहिँ तपाईँको चाहिँ अब गहिरिएर नबुझेर हो, गलत पनि नभनौँ, तथापि त्यो अब कानुनी प्रक्रियाले गर्दाखेरि तपाईँ ढिलो भएको हो।
गलत हो भन्न चाहनुहुन्छ, नबुझेको।
अब ढिलो हुँदा हुँदै उसको कार्यकालै सिद्धियो भने त भिन्दै कुरो हो, तर कार्यकालभित्र नै तपाईँको चाहिँ त्यो खालको चाहिँ कानुनी प्रावधानहरू आयो भने त उसले हटाएरै छोड्छ।
पछिल्लो समयमा अब अहिले जनताको लहर भनेको चाहिँ कुलमान घिसिङ, महावीर पुन, डाक्टर रोहित हुनुहुन्छ, सन्दुक रोहित हुनुहुन्छ, अनि त्यसपछि मेयर हर्क साम्पाङ सबै एकजुट भएर अगाडि बढ्नुपर्छ है भन्ने किसिमको गरिरहनु भएको छ।
हजुर, सन्दुक रोहित।
तर उहाँहरू चाहिँ मिल्ने सम्भावना कम देखियो भन्ने कुरो पनि गर्नुभएको छ। कसरी हेर्नु भएको छ, कसरी चाहिँ यसमा नियालेर हेर्नु भएको छ तपाईँ?
अब यसो हो, यो चाहिँ मल्टिपार्टी सिस्टम हो। यो अरू कुरो चाहिँ संसदीय व्यवस्था हो नि त। संसदीय व्यवस्थामा फुटाउ राज गरेको सिद्धान्तमा चाहिँ उहाँहरूको राजनीति अगाडि बढ्ने हो।
हजुर हजुर।
त्यो फुटाउ राज गराएको चाहिँ कोपा भाजनमा पर्न सक्छन्। तथापि जनताले चाहिँ अघि तपाईँले नाम दिएकोहरू जस्तो हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल, कुलमानजी, त्यस्तै गरेर रवि लामिछाने, कतिपयले रवि लामिछाने पनि जोडिनुहोस् भन्छ, कुलमानजी, महावीर पुन, सन्दुक रोहित, त्यति मात्रै नभएर तपाईँको विजय लामाहरू हुनुहुन्छ, युवराज सङ्ग्रौला हुनुहुन्छ, खगेन्द्र सङ्ग्रौला हुनुहुन्छ, कानुनी अब सल्लाहकारको रूपमा चाहिँ तपाईँको चाहिँ सुशीला कार्कीहरू, रामकुमार श्रेष्ठ लगायत धेरै व्यक्तित्व हुनुहुन्छ क्या। अब हाम्रै समुदायभित्र पनि तपाईँको चाहिँ डाक्टर गणेश योन्जनहरू हुनुहुन्छ होइन, उहाँहरू त राजदूत भइसकेको हो नि त, र उहाँहरूको कार्यकालमा राम्रै काम पनि गरेको छ, अहिलेसम्म चाहिँ स्वच्छ छविका छन् नि। यिनीहरू मिलेदेखि चाहिँ देशले एउटा निकास पाउँथ्यो होला, देशले विकास पाउँथ्यो होला, र समस्याको निकासको साथसाथै तपाईँको चाहिँ जनताको जीवनस्तर उठ्थ्यो होला। अनि जनताले सोचेको जस्तै आधारभूत आवश्यकता के भन्दा घाँस बाँस कपास, स्वास्थ्य, शिक्षा, रोजगार, सुरक्षा सहितको तपाईँको सम्मान अधिकारको लागि नै हो। कम्तीमा पनि यी मध्ये पनि तपाईँको शिक्षा र स्वास्थ्य फ्री भएदेखि आज नेपाली जति पनि अभिभावकहरूलाई टाउको दुखाइ नै बच्चाको पढाइसँग हो, शिक्षासँग हो। यति महँगो फी छ, यस्तो महँगो उसमा चाहिँ तपाईँको चाहिँ पढाइरहनु परेको छ, हुर्काउनु बढाउनु पढाउनु परेको छ, र स्वास्थ्य उपचार पनि एउटा व्यापार जस्तो भएको छ। शिक्षा पनि, शिक्षा र स्वास्थ्य नै व्यापारीकरण भएको छ। त्यसले गर्दाखेरि तपाईँको अर्थ उपार्जन नहुन सक्छ, कमाएको पनि नजोगिन सक्छ, जसको कारणले तपाईँको चाहिँ यो तपाईँको चाहिँ कस्तो भइदियो भने तपाईँको चाहिँ कमायो ल्यायो सबै तपाईँको चाहिँ त्यतै अब सञ्चित नभएपछि त उसको जीवनस्तर त उठ्न सक्दैन। त्यो कारणले चाहिँ जनताको आशा चाहिँ ती व्यक्तिहरू जस्तो अब तपाईँको चाहिँ यो अँधेरो नेपाललाई उज्यालो बनाउने, उज्यालो नेपालको नायक, त्यस्तै तपाईँको चाहिँ संसारमै चाहिँ तपाईँको चाहिँ यो आँखाको ज्योति दिने होइन, त्यस्ता व्यक्तिहरू र कानुनी रूपमा नि स्वच्छ, स्वतन्त्र, निष्पक्ष ढङ्गले तपाईँको चाहिँ न्याय सम्पादन गर्ने व्यक्तित्व र त्यस्तो खालको वकालत गर्ने निष्पक्ष ढङ्गले क्या तपाईँको कुनै तपाईँको जाति समुदाय सिद्धान्तबाट गाइडेड हुनुभयो क्या तपाईँको।
गड अफ लाइट भनेर भनेपछि उता विकास
यो विशुद्ध सेवा भएन क्या। राजनीति भनेको त विशुद्ध सेवा हो नि त।
नेपाली जनतालाई
तपाईँले राजनीति भनेको त तपाईँको चाहिँ नैतिकता र इमान्दारीमा फुल्छ फल्छ र फैलन्छ भन्थ्यो नि, तर त्यो भएन क्या। इमान्दारी तपाईँको चाहिँ नैतिकता नै भएन क्या, यो अराजक सिस्टमको भयो एक। दोस्रो कुरो यिनीहरू कुम्ल्याउने, लुट्ने, अनि त्यो पैसालाई चाहिँ तपाईँको चाहिँ पुस्तौँ पुस्तालाई पुग्ने चाहिँ पैसाहरू चाहिँ कमाउने, अनि विदेशको ब्याङ्कहरू चाहिँ खोज्दै जम्मा गर्ने, त्यहाँ लगानी गर्ने, टेलिकमदेखि लिएर चाहिँ ग्यास स्ट्यान्ड, होटल, सुपर मार्केटदेखि लिएर के केमा लगानी हुन्छ त, त्यो सुरक्षित कहाँ कहाँ हुन्छ, त्यस्तो लगानी गरेको चाहिँ हामी मिडियाबाट छ्यापछ्याप्ती आएछ त, त्यो सुन्नमा गर्ने। त्यस कारणले गर्दा यिनीहरू भने चाहिँ लुटेर भन्दा अरू देखिएन क्या।
भनेपछि उनीहरूलाई
मन्त्री परिषद नै हेर्नु न, सबै अब तपाईँको चाहिँ नाम जोडिएको छ त। हुँदा हुँदा तपाईँको चाहिँ अब भनौँ न नेपाली जनतालाई चाहिँ मानव तस्कर गरेर अथवा भिजिट भिजाको नाममा चाहिँ तस्करी गरेको देखिन्छ नि। मन्त्रीहरूकै नाम जोडिएको छ त, तिनकै कर्मचारीहरूले चाहिँ सबै खोलिसकेको छ त। अनि त्यसमा उनीहरू चाहिँ राजीनामा दिँदैनन् एक, होइन।
धरौटीमा बुझाउने
अनि तपाईँको चाहिँ भूमाफियामा पनि त्यही मन्त्रीहरूको नाम मुस्याएको छ, भूमि उसमा पनि होइन, चाहे त्यो बालुवाटारको होस्, चाहे पोखराको होस्, चाहे बाल मन्दिरको होस्, चाहे जनकपुर मन्दिरको होस्, चाहे चाहिँ कुनै पनि उसको तपाईँको भूमि सम्बन्धी चाहिँ तपाईँको हडप्ने भूमाफिया मार्फत चाहिँ यिनले नै तपाईँको चाहिँ हडपेको देखिन्छ, बेचेको देखिन्छ, तपाईँको गढीसम्म चाहिँ त्यो देखिया छ नि त।
भनेपछि
यिनको नाम आउँदा पनि तपाईँको चाहिँ कारवाही नहुनु र नैतिकताको आधारमा तपाईँको चाहिँ के राजीनामा नदिनु।
हजुर।
अनि अर्को कुरो चाहिँ सुरक्षाको दृष्टिकोणले सबैभन्दा सुरक्षा हुने ठाउँ भनेको त जेल हो नि त। जेलमै तपाईँको कैदीबन्दीलाई चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ हत्या गर्नु होइन, त्यहाँ चाहिँ तपाईँको ठुलो तपाईँको चाहिँ हङ्गामा हुनु भनेको त अब त्यहाँ जेल जस्तो त्यो राज्यको चाहिँ निकायभित्र सुरक्षाभित्र एकदम संवेदनशीलमा नै तपाईँ कैदीबन्दीलाई मार्नु भनेको त, हत्या गर्नु भनेको त अब तपाईँ कहाँ चाहिँ सुरक्षा छ? हुन त अब रातदरबारमै सुरक्षा थिएन, त्यो तपाईँको मुसोसम्म छिर्न नसक्ने।
राजाको पालामा दरबार हत्याकाण्ड भयो।
हजुर,
भनेपछि अब नेपालमा चाहिँ
त्यस कारणले शान्ति सुरक्षा छैन र यी तपाईँको चाहिँ नेपालको चाहिँ सुरक्षाकर्मीहरूले सुरक्षा दिन सक्दैन भन्ने त देखियो नि त।
हजुर
त्यसमा पनि तपाईँको गृहमन्त्री अथवा रक्षा मन्त्री को को छन् तिनले त तपाईँ नैतिकताको आधारमा चाहिँ राजीनामा दिनु।
भनेपछि यो 35 वर्षको अवधिमा चाहिँ जति लुटे पनि पुगेन उहाँहरूलाई, जति लुटे पनि पुगेन।
कसरी पुग्यो त? पुगेन। उहाँहरू अब सचिन नै हुन्न, सचिनु पनि हुन्न, सुध्रिनु पनि हुन्न।
हिल्टन होटलै नेताको छोराको नाममा।
त्यस कारणले गर्दाखेरि त्यो हिल्टन लगायत धेरै छन् के यहाँ।
हजुर, धेरै काण्डहरू छन्।
अब अहिलेको मन्त्रीहरूको अनुहार नै हेर्नु न, केही न केहीमा मुस्या छ होला, एक दुईजना सफेद होला, स्वच्छ छविको होला, तथापि अधिकांश तपाईँको अधिकांश मन्त्री मन्त्री परिषदको अध्यक्ष नै भन्नुहोस् न, अहिलेको प्रधानमन्त्री केमा जोलिएको छैन नाम।
हामी एउटा सर्वसाधारण हामी
यस्तो खालको चाहिँ अब तपाईँ मन्त्री प्रधानमन्त्री मन्त्री परिषदले
उसैले नै भनिरहेछ भ्रष्टाचारीको म अनुहार पनि हेर्न सक्दिनँ, हेर्दिनँ पनि, उसलाई सिधाको सिधा म कारवाही गर्छु, भ्रष्टाचारी म देख्दिनँ भन्ने कुरा गर्नुभएको छ। फेरि उसै प्रधानमन्त्रीको चाहिँ तपाईँको उसमा नाम जोडेको छ होइन, झापाको विभिन्न किसिमको चाहिँ उहरूमा पनि चिया बगानदेखि लिएर हरेक ठाउँमा चाहिँ ऊ गरेको छ।
चिया बगानदेखि लिएर धेरैमा छ, एनडी यति थुप्रो छ नि, 70 करोड घुस भूमाफियाहरूको उहाँकै मन्त्रीहरू हो।
अनि यो कसरी विश्वास गर्ने त? फेरि उहाँले फेरि भ्रष्टाचारीको आँखै अनुहारै देख्दिनँ भन्नु,
अब भूमि सुधार मन्त्री उहाँकै हो, उहाँकै पार्टीको।
आँखै देख्दिनँ भन्नुभएको छ फेरि उहाँले, हेर्नै सक्दिनँ भन्नु।
त्यो त उहाँले हेर्दिन भने त मुख त किन हेर्नु पर्यो र, पैसो हेर्ने हो नि त। भ्रष्टाचार गरेर तिमीहरू कमाऊ, मेरो चाहिँ भनाइ चाहिँ हो जनताप्रति, जनतालाई भम छर्ने हो। उहाँहरू भमजीवी हो, पराजीवी हो र सेतो हात्तीहरू हो। अब कहिलेसम्म हामीले पाल्ने अथवा कि फाल्ने भन्ने दिन आउँदैछ। पाल्ने हो भनेदेखि हामी दयनीय अवस्थामा, झर्झर अवस्थामा पुग्छौँ। भोलि हामी यतिसम्म हुन्छौँ कि कुनै बेला चाइनामा खानेकुरा नभएर किरा फट्याङ्ग्रा सर्प खानु पर्थ्यो, बिच्छीहरू भ्यागुताहरू। त्यो दिन पनि आउन सक्छ नि त नेपालमा होइन।
भनेपछि के नेपालको
भियतनाममा तपाईँको चाहिँ खानेकुरा नभएर तपाईँको चाहिँ त्यहाँको वन्यजन्तु मात्रै नभएर तपाईँको चाहिँ मान्छेको मासुै खानु अवस्था
सर एउटा भनौँ न अब भनेपछि
नेपालमा त्यो नआउला, तथापि त्यो त पुर्याउने हो नि त
नेपालको नेता भनेको नै, भनेपछि नेपालको नेता भनौँ न अब उहाँहरूको चरित्रबाट चित्रण गर्दाखेरि हामीले बुझ्दाखेरि नेपालको नेता भनेको तुच्छ, फटा, झुट अनि एकदमै आधारहीन र यसको चाहिँ तपाईँको चाहिँ चरित्रहीन भन्ने तरिकाले हामीले बुझ्न सकिन्छ।
होइन। त्यसरी भन्दा पनि केही चाहिँ हो तपाईँले भनेको, तर पहिलो कुरो त उहाँहरूले राजनीति गर्नु हुँदैन थियो क्या। उहाँले त उद्योग धन्दा चलाउनु भएको नि त।
के छ? हजुर,
यो नेकपा जस्तो Nekapa UML private limited, Nepali Congress private limited, Nepal communist party माओवादी केन्द्र प्राइभेट लिमिटेड लगायत सबै प्राइभेट लिमिटेड देखियो क्या।
माओवादी prime minister. हजुर हजुर हजुर।
प्राइभेट लिमिटेड भने त तपाईँको चाहिँ उसले चाहिँ तपाईँको चाहिँ नेताहरू उत्पादन गर्दा पनि आफूलाई फाइदा हुने अथवा तपाईँको चाहिँ कमाउने, लुट्ने, कालो बजारी तपाईँको चाहिँ यतातिर तपाईँको चाहिँ भूमाफिया, अनि तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ भनौँ न बिचौलियाहरू होइन, यी तस्करीहरूसँग साँठगाँठ गरेर चाहिँ अगाडि बढेको देखिन्छ। एक दोस्रो कुरो तपाईँको चाहिँ यी सञ्चालित हुन्, यिनको मालिकले जे भनेको छ त्यो गर्ने हो नि त। यिनले देश बनाउने होइन, यिनको ध्येय भनेको नेपाली जनतालाई कसरी चाहिँ गरिब बनाइराख्ने र त्यो पार्टीभित्र साँच्चै राम्रो इमान्दार नेता कार्यकर्ता छ भने त्यसलाई कसरी पाखा लाउने, त्यसलाई त पार्टीको बासमा पुर्याउने हो। र इमान्दारी तपाईँको चाहिँ नेता कार्यकर्ता नैतिकवानलाई चाहिँ तपाईँको चाहिँ पाखा लाउँदै जाने हो, उसलाई कारवाही गर्दै जाने हो, भएन भने मदन भण्डारी जस्तै बनाउने हो। त्यो त देखियो नि त। तपाईँको चाहिँ अब गणेशमान जस्तो बनाउने हो, कृष्ण प्रसाद भट्टराई जस्तो रुँदै जानुपर्ने बनाउने हो होइन। त्यो।
खालको तपाईँको यो पार्टीहरूमा छन् र अहिले आएका नयाँ पार्टीहरूमा पनि छन्। अब भनेको त एउटै मात्रै विकल्प। अनि तपाईँको चाहिँ एकछिनको लागि संविधानमै हेर्ने हो भने नि समाजवाद उन्मुख संविधान भनेको छ। समाजवाद भनेको के त? समाजवाद चाहिँ तपाईँको चाहिँ तलबाट आउने कि माथिबाट आउने त? दुई किसिमबाट आउने हो। उहाँले बिचमा घुसाउनु भएको छ। जो समाजवादको राम्रोसँग व्याख्या विश्लेषण नगर्नेहरूले चाहिँ पार्टीको नाम समाजवादी राखेको छ। अचम्म त यो हो नि त। त्यसको तार्किक अर्थ नखुलाइकन अनि त्यो पार्टीको अनुसार नाम अनुसार चाहिँ उहाँहरू चाहिँ कामै गर्नुभएको छैन। तपाईँको त समाजवादमा त तपाईँको श्रमसँग जोडिनु पर्यो, उत्पादनसँग जोडिनु पर्यो, त्यस्तो खालको उद्योग धन्दाको चाहिँ चरम विकास हुनु पर्यो नि त। पुँजीवादको अन्तिम अवस्थामा मात्रै अनि समाजवाद पुग्ने हो क्या। समाजवाद पछाडि मात्रै साम्यवादमा पुग्ने हो भनेर त मार्क्सले भनेको छ नि त। अब त्यही मार्क्सको सिद्धान्तलाई लिएर अर्थात् मार्क्स, स्टालिन, होइन, लेनिन, एङ्गेल्स अथवा Mao, Ho Chi Minh, Fidel Castro, Che Guevara, होइन, किम इल सुङ कोही सिद्धान्त अनुसार चाहिँ अब यहाँ चाहिँ लागू गर्न खोज्यो। अब त्यही सिद्धान्तले तपाईँको चाइना, रुस, भियतनाम, कम्बोडिया, लाओस, दक्षिण अमेरिका, केही युरोपियन कन्ट्रीहरू, केही अफ्रिकन कन्ट्रीहरू बन्यो। अनि यहाँ चाहिँ किन बनेन त? त्यस्तै गरेर पुँजीवादकै एकैछिन पुँजीवादकै सिद्धान्त अँगाल्नेहरू हो, जस्तो तपाईँको अमेरिका, दक्षिण कोरिया, दक्षिण अफ्रिका, अस्ट्रेलिया, त्यस्तै गरेर चाहिँ न्युजिल्यान्ड, यता दक्षिण अफ्रिकाहरू अथवा जापान, केही युरोपियन कन्ट्रीहरू बन्यो त त्यही डक्ट्रिनले।
यसको उत्तर यसको हजुर हजुर,
तर नेपालमा किन बनेन त? नेपाल किन बन्न सकेन भन्दाखेरि
नेपालमा किन बनेन भन्दा
नेपालमा त्यो पार्टीका नेताहरू जो शीर्ष नेताहरू छ नि, जो सिद्धान्त अङ्गीकार गर्छ मेरो आइडियोलोजीलाई चाहिँ यो आइडियोलोजी भनेर चाहिँ व्याख्या विश्लेषण गर्छ, तिनीहरू नै गलतमा छ त।
त्यो मात्र होइन रे, त्यो मात्र होइन रे, होइन त्यो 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 होइन, त्यो मात्र होइन कि अर्को पनि छ रे।
त्यो त देखाउने मात्रै हो क्या, अरू त सबै लुट्ने हो। के छ
जस्तो कि नेपालमा चाहिँ तपाईँको अहिले भन्यो भने अब जातीयगत रूपमा गयो भन्ने कुरा आउँछ। बाहुन क्षेत्रीले यो देश चलाएसम्म यस्तै हुन्छ है, बाहुन क्षेत्र भनेको यस्तो चिज हो नि, यस्तो जात हो, उसले जिन्दगीमा कहिले पनि यो देशलाई अगाडि बढ्न सक्दैन। उत्तर कोरिया अथवा चाइनामा जता पुगे पनि उनीहरूले चाहिँ भोलि पर्सि यदि नेपालबाट नै 100 जना जति अथवा चाहिँ 50 जना जति बाहुन क्षेत्र चाहिँ चाइनातिर घुस्यो भने 50 वर्ष पछाडि नेपालको जस्तो हालतमा ल्याउँछ चाइना भन्ने कुरा पनि आएको छ नि। यो चाहिँ कस्तो हो यो खास?
त्यो कुरामा चाहिँ म मान्दिनँ, किनभने त्यो 40-50 जना जाँदैमा त्यहाँ हुनेवाला केही पनि होइन, बरु तिनले कुटै खान्छ होइन, त्यो हुँदैन, नहुने कुरा हो।
हजुर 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 हजुर, एउटा भाइरसै हो भन्ने कुरो गर्नुभएको छ।
तर के चाहिँ भन्दाखेरि बाहुन, सुन्न, बाहुन साथीहरूकै, बाहुन विद्वान साथीहरूकै भनाइलाई हेर्ने हो भने बाख्राले खाएको बाली र बाहुनले चलाएको देश कहिले पनि उँभो लाग्दैन भनेर भन्नुहुन्थ्यो क्या। त्यो चाहिँ केही सम्म चाहिँ सत्य हो। र केही बाहुन साथीहरू पनि तपाईँको विद्वान साथीहरू, मैले भनिनँ अघि पनि नाम लिएँ होला, युवराज सङ्ग्रौलाहरू भयो, तपाईँको खगेन्द्र सङ्ग्रौलाहरू भयो, तपाईँको चाहिँ सुशीला कार्कीहरू भयो, अनि तपाईँको चाहिँ यहीँ अब काङ्ग्रेसमै तपाईँको चाहिँ डाक्टर सुनिल शर्माहरू भयो, चन्द्र भण्डारीहरू भयो, त्यस्तै एमालेमा माओवादीमा छन् त। तिनले चाहिँ देश बनाउँछु भनेर चाहिँ लागिरहेछन्, निस्वार्थी रूपमा लागेका छन् नि। त्यस्ता व्यक्ति पनि छन्, त्यस्ता समुदायबाट, त्यो समुदायबाट छन्। तिनले तपाईँको चाहिँ देशै बिगार्ने भन्ने त होइन। तथापि राजनीति भने त सेवाको नीति हो नि त। राजनीति चाहिँ तपाईँको चाहिँ साँच्चै राजनीतिक पोलिटिक्स गरेको हो भने त तपाईँको चाहिँ देश विकास हुन्थ्यो होला, जनताको जीवनस्तर उठ्थ्यो होला र तपाईँको आधारभूत आवश्यकताहरू फुलफिल गर्दै जान्थ्यो होला। नेपाल त तपाईँको चाहिँ प्राकृतिक रूपमा स्रोत साधनमा हेर्ने हो भने त अथाह छ नि। तपाईँको चाहिँ we have everything but nothing मा पुर्याउने भनेको त तपाईँको चाहिँ त्यो समुदाय मात्रै नभएर हिजोको चाहिँ निरङ्कुश जानिया शासन, राणा शासन, तपाईँको चाहिँ यतातिर चाहिँ राजा महाराजा पञ्चेहरू हुँदै त्यो त्यही कन्टिन्यू तपाईँको निरन्तरता चाहिँ अहिलेको सरकारसम्मले चाहिँ गरेको हो। र त्यो त्यहाँ चाहिँ अब 2007 सालभन्दा अगाडि त तपाईँ त कुनै बाहुन त तपाईँको चाहिँ उसमा त थिएन, राज्य सञ्चालनमा थिएन नि। त्यो बेला पनि तपाईँको ध्वस्त त बनाएको नि, दोहन त गरेको नि त। अब त्यसलाई नै कन्टिन्यू उहाँहरूको समुदायबाट भएको हो। त्यस कारणले सबैलाई हामीले नदोषौँ, त्यो जातीय रूपमा पनि नजाउँ होइन। तपाईँको चाहिँ यो माटीसँग जोड्ने भनेदेखि तपाईँको जाति पार्टी र माटी के अरे यो धर्म सम्प्रदायभन्दा माथि हुनुपर्छ, अनि मात्रै माटीसँग र राष्ट्रिय भावनामा चाहिँ ओतप्रोत भएर अगाडि बढ्नु पर्यो नि।
अब हजुर, अब एकछिन
यहाँ तपाईँको संविधानमा जस्तो हर्कजीकै संविधानमा तपाईँको चाहिँ त्यो समुदायबाट पनि त त्यत्तिकै रूपमा सक्रिय छन् नि, होइन? अब गरिबीको रेखा मुनि पनि त छन् त त्यो समुदाय, सबैले बिगारेको होइन। तर शासन र प्रशासनमा हुने, सुन्नु न, शासन र प्रशासनमा हुनेहरूले बिगारे होला होइन, तिनलाई चाहिँ अब सच्याउनु र सुधार्नको लागि चाहिँ अब श्रम शिविरहरू, श्रमदानहरू चाहिँ गराउनु पर्ने अनिवार्य जस्तो देखिया छ।
फेरि किन चाहिँ फेरि यसमा कुरा आउँछ त सर? होइन, ठिक छ, ठिक छ, तपाईँले भनेको कुरा एकदम तपाईँ होइन, यस्तो पनि छ अरे नि त, यस्तो पनि छ अरे नि त।
के चाहिँ
तपाईँको चाहिँ उहाँहरूको जुन देश चलाउनु भएको छ, बाहुन क्षेत्री हुनुहुन्छ होइन, बाहुन क्षेत्र देश नचलाउने एउटा गरिब दिन दुखीमा चाहिँ राम्रो तर काम गर्ने पनि हुनुहुन्छ, तर माथि नाक चुचेहरू, नाक के अरे थेप्चेहरू माथि पुग्छ भनेर उहाँहरूले चाहिँ जुन गरिब दुखीहरू हुनुहुन्छ उहाँ बाहुन क्षेत्र, उहाँले नै भोट उहाँकै मान्छे उहाँहरूको जुन नाक चुचो हुनुहुन्छ उहाँलाई मात्र दिने गरेको पनि छ भन्ने कुरा आछ त, मान्छेहरूले त्यो बोलिरहेको छ नि त, त्यो त गर्नु भएन नि त।
त्यो चाहिँ यस्तो हो, नस्लीय चिन्तन, जातिवादी चिन्तन त्यो खालको चाहिँ देखिन्छ।
नस्लीय चिन्तन भएको हो भन्न खोजेको मैले त्यो चिन्तनले गर्दा नै के गयो नि,
तथापि अब भनेको त्यो चिन्तनबाट माथि आउनु पर्यो, उहाँहरू त्यो सुध्रिनु पर्यो होइन।
चिर्नु पर्यो, चिर्नु पर्यो।
यदि देशलाई बनाउने भने पूर्ण समानुपातिक तपाईँको चाहिँ राज्यको हरेक अङ्गमा तपाईँको चाहिँ संविधानमै सुनिश्चित हुनुपर्छ क्या, पूर्ण समानुपातिक प्रतिनिधि।
हजुर,
र तपाईँको चाहिँ निर्वाचन प्रणालीलाई सुदृढ गर्ने भने पूर्ण समानुपातिक जातीय जनसङ्ख्या आधारमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गर्नु पर्यो। अहिलेको यो निर्वाचन प्रणाली भनेको यो काहीँ नभएको जात्रा हाँडी गाउँको भने चाहिँ नेपालमा छ। यो तपाईँको 50,000 मत खसेको हुन्छ, जित्नेले चाहिँ तपाईँको जो फर्स्ट हुन्छ 10-11 हजार ल्याउनेले जित्छन्, तर बाँकी रहेको चाहिँ 39-40 हजार चाहिँ तपाईँको विपक्षीमा रहन्छन्। त्यो चाहिँ तपाईँको चाहिँ बहुमत हो कि त्यो जित्ने चाहिँ बहुमत हो त? बहुमत भनेको त त्यहाँ त त्यो सबै जोड्दा त 39-40 हजार हुन्छ, त्यो चाहिँ बहुमत हो नि त। त्यस कारणले यदि बहुमतै ल्याएर जित्ने हो भनेदेखि कम्तीमा तपाईँको 25,000 भन्दा माथि ल्याउनु पर्यो नि त, त्यो पो बहुमत त हो त। यो सबै अल्पतन्त्र हो, ओलिगार्की तपाईँको चाहिँ निर्वाचन प्रणाली हो। र तपाईँको चाहिँ सबैलाई तपाईँको चाहिँ व्याकुल माइलाले भने जस्तै सय थुङ्गा फुलका हामी एउटै माला नेपाली हो भनेदेखि सबै जात जाति वर्ग समुदाय लिङ्गलाई मिलाएर र पछाडिको क्षेत्र वर्ग र सीमितकृतहरूलाई पनि मिलाएर पूर्ण समानुपातिक जातीय जनसङ्ख्या आधारमा पूर्ण समानुपातिक प्रतिनिधि संविधानमै सुनिश्चित हरेक क्षेत्रमा, राज्यको हरेक क्षेत्रमा चाहिँ सुनिश्चित गराउनु पर्ने देखिन्छ।
हजुर,
त्यसो भएको खण्डमा चाहिँ सबैको प्रतिनिधिमूलक चाहिँ गणतन्त्र हुन्छ। यो अहिलेको गणतन्त्र भनेको, अहिलेको उपलब्धि भनेको दल र तिनका नेताको मात्रै भयो, दलीय गणतन्त्र भयो।
निश्चित व्यक्तिको लागि।
यो त तपाईँको जनताको गणतन्त्र हुनुपर्थ्यो, तब मात्रै अनि त्यहाँदेखि जनताले आवाज गर्थ्यो कि यो मेरो गणतन्त्र हो। अहिले त जनताले आवाज गर्न पाएको छैन, होइन? सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ जनताले आवाज गर्न पाएको छैनन्। यो चाहिँ दल र तिनको नेताले मात्रै गरेका छन्। हिजो तपाईँको चाहिँ राणाहरूले गर्यो होला, पञ्चेहरूले गर्यो होला, तपाईँको चाहिँ राजा महाराजाले गर्यो होला, मुठीभरले मात्रै गरेको देखिन्छ।
फेरि यताको क्वेसन आयो नि सर, अब कस्तो भन्दाखेरि अब चाहिँ गणतन्त्र निश्चित व्यक्तिको लागि भयो, दलीय तन्त्र भयो भनेर भन्दै गरेको छन्। अब त्यो भनेर आउँदाखेरि अहिले फेरि तपाईँको एउटा बाइकलाई उताबाट ल्याउँदाखेरि 50,000मा, यहाँ ल्याउँदाखेरि चाहिँ 4 लाख जति, 3.5 लाख जति गर्दाखेरि ट्याक्स जोड्दाखेरि 400 जति चाहिँ ट्याक्स हान्यो होइन, ट्याक्स चाहिँ तिर्नुपर्ने भयो। अब यहाँका चाहिँ विशेष गरिकन अब भनौँ न कतिपय मान्छेहरू एउटा निश्चित समूहका व्यक्तिहरूले चाहिँ अब नेपालमा राजतन्त्र ल्याउनु पर्ने हुन्छ, नेपालमा राजा नभइकन कुनै पनि हालतमा चाहिँ ऊ हुँदैन, देश विकास हुँदैन, देश अगाडि बढ्न सक्दैन, विदेशीको हातमा चाहिँ यो पुग्यो, सरकारै विदेशीको हातमा चाहिँ ऊ भयो, पेन्डुलम जस्तो भयो अथवा सरकार नै विदेशीले चलायो भन्ने किसिमको आएको छ भन्ने गरेको छ। अब नेपालमा के राजतन्त्र फेरि फर्किँदाखेरि चाहिँ विकास हुने हो कि के हो? मान्छे जनताहरू एकदमै कन्फ्युजनमा छ कि यसमा चेट दिनु पर्यो, कस्तो हो यो?
अनि त्यो त तपाईँको अब चेतना नभएपछि रैती मानसिकताको, दास मानसिकताकोले भन्ने हो। हिजो राजा महाराजाले तपाईँको दोहन गरेन र यिनले सीमा मिचिँदाखेरि अहिले पनि कालो पानी, लिपु लेक र तपाईँको लिपिन्धुरा मिचिएकोमा चाहिँ यी राजावादीहरूले कहाँ उठाएको छ? 72-73 ठाउँ चाहिँ सीमा मिचिएको छ।
त्यो कहाँ उठाएको छ?
100 जनालाई खानुभन्दा त एकजनालाई खाएकै राम्रो भन्छ क्या होइन?
एक होइन नि, त्यसो होइन। त्यहाँ पनि तपाईँको राज परिषदको चाहिँ सदस्यहरू हुन्छ नि त। राज परिवारको तपाईँको चाहिँ छोरा नाति, उहाँ त्यो तपाईँको दिदीपट्टिको बहिनीपट्टिको, उहाँ हजुरआमापट्टिको हजुरबापट्टिको मामाली हजुरबा, त्यस्तालाई पनि दिएका छन् त।
संस्कार संस्कृति विदेशीको हातमा पुग्यो, सरकारै विदेशीको हातमा पुग्यो, अब केही वर्षभित्रमा नेपालै विदेशीको हातमा पुग्छ भन्ने किसिमको कुराकानी गर्छ त।
होइन, उनीहरू पनि त्यसरी सञ्चालित हो। यसो हो तपाईँको चाहिँ, यहाँ सुन्नु न, राजा महाराजा पनि त्यही उहाँ त्यो इन्डियाबाट ल्याएको नर्तकीहरूसँग चाहिँ नाचेर बसेको थियो।
राजा आएपछि त एकाएक
त्यहाँ त कोटी जस्तो एउटा नाचगानै हुन्थ्यो नि। तपाईँको सयौँ महिलाहरूलाई त त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ वेश्यालय जस्तो बनाएको थियो। विशेष गरेर तामाङनीहरू अथवा गुरुङनीहरू, मगर्नीहरू, अब तपाईँको राई लिम्बुनीहरू विशेष गरेर भनौँ न, त्यहाँ त तपाईँको चाहिँ लगेर तपाईँको चाहिँ मनमर्जी जे पनि गर्ने नि तपाईँको चाहिँ केटी बनाउने काम गरिन्थ्यो। भनेपछि युवाहरूलाई विशेष गरेर तामाङहरूलाई चाहिँ त्यहाँ चाहिँ ठेला ठेल्ने, भारी बोक्ने दुनियाँ गरायो नि। गाडीसम्म चाहिँ तपाईँको चाहिँ ल्याउनु पर्यो, खाजा पनि राम्रोसँग दिँदैन थियो। यो सिंहदरबार, राजदरबार जति पनि राणाहरूको तपाईँको राजा महाराजाको चाहिँ भवनहरू छ नि, बिल्डिङहरू सबै तपाईँको चाहिँ तामाङहरूले बनाएको छ। त्यो त इतिहासमा अध्यावधि छँदैछ नि। त्यस कारणले गर्दाखेरि यी कुरालाई चाहिँ सेन्सिटिभ रूपले लिनु पर्यो। र हिजो तपाईँको चाहिँ यो देशलाई दोहन गर्ने जस्तो तपाईँको कालापानी देखि लिएर विभिन्न ठाउँमा चाहिँ नालापानीसम्म लड्ने तपाईँको चाहिँ बलभद्र होइन, अमरसिंह थापाहरू लगायतका चाहिँ धेरै तपाईँको चाहिँ मुख्य कमान्डरहरूलाई चाहिँ तपाईँको कति थियो र 72 रुपियाँ थियो भनेदेखि नर्तकीलाई चाहिँ इन्डियाबाट ल्याएको नर्तकीलाई 600 थियो, 600 दिन्थ्यो महिनामा तलब। भनेपछि राजा महाराजा तपाईँको सेवा सुविधा आलिसनमा थियो नि त। त्यसले त अनि खतमै गरेको थियो।
भनेपछि यो राजा
सामन्ती संस्कारको जडै हो नि। अब त्यसलाई ल्याउनु पर्छ फेरि देश चाहिँ बन्छ, त्यो होइन, त्यो बन्ने नै होइन, त्यो भूत भइसकेको। त्यो केही नबुझ्नेहरूले र रैती र तपाईँको चाहिँ दास मानसिकताले भन्ने हो। यो तपाईँको चाहिँ जस्तो तपाईँको चाहिँ कुनै बच्चा जन्मिएपछि तपाईँको चाहिँ हिँड्न थालेपछि नि फेरि बामे नै सर्छ र, बामे सर्दै म जहाँबाट आएको थिएँ त्यतै म चाहिँ प्रवेश गर्छु भन्छ र, त्यसो त होइन होला। त्यो त इतिहासले त्यो गर्दैन, तपाईँको चाहिँ विज्ञानले पनि त्यो भन्दैन। अगाडि बढ्ने हो, अगाडि बढिसकेको छ त्यो कुरा। लिङ्ग तपाईँको चाहिँ पार्टी यो कुनै पनि तपाईँको चाहिँ भन्दा माथि उठेर तपाईँको चाहिँ त्यो राष्ट्रिय भावनाले ओतप्रोत भएर देशको माटोसँग सुहाउँदो, देशको हावापानी र मौलिकतामा रहेर चाहिँ काम गर्ने व्यक्तित्व हुनुहुन्छ नि, उहाँहरू एकै ठाउँमा आएर चाहिँ एउटा पार्टी गठन गरेर गएदेखि यो अहिलेको जति पनि पार्टीहरूको विरुद्धमा वैकल्पिक शक्ति बन्न सक्थ्यो र हामी साथ दिन सक्छौँ भन्ने थियो, भन्ने त्यो छ जनतामा। तथापि अब राजनीतिक पार्टीहरूले त भोलि आफू खस्किने र आफू तल पर्ने काम त उहाँहरू गर्दैन कुनै पनि हालतमा।
कतिको सम्भावना छ यसमा?
साम दाम दण्ड भेद प्रयोग गरेर पनि उनीहरूलाई नमिल्नको लागि अथवा त्यो मिल्नबाट चाहिँ तपाईँ वञ्चित गराउनको लागि उनीहरूले चाहिँ विभिन्न खेलहरू खेल्छन् होइन। तपाईँको चाहिँ तिनलाई चाहिँ तिमी त्यहाँ गएर चाहिँ के गर्छौ त, त्यो चाहिँ पार्टी नै होइन, त्यहाँ पढे लेखेकै छैन होइन। जति नै पढे लेखेको भए पनि उनीहरूले चाहिँ त्यो खालको चाहिँ तपाईँको चाहिँ एउटा मिडियाबाजी गर्ने अनि तपाईँको चाहिँ कान फुक्ने यो खालको छ नि त
भनेपछि होसियारी रूपमा चाहिँ हुनु पर्यो। यहाँ हर्क साम्पाङ भयो, डाक्टर महावीर पुन भयो, अनि डाक्टर अब सन्तोक रोहित भयो, उहाँहरू चाहिँ एकदम होसियार हुनुपर्छ भन्ने कुरा भन्नु।
एकदमै। उहाँहरू मात्रै नभएर उहाँहरूले पार्टी बनाउँदा पनि त्यहाँ एउटा राम्रो एउटा समूह बनाउनु पर्यो थिङ्क ट्याङ्कको, त्यसको चाहिँ भिजन, मिसन र डेस्टिनेसन आइडियोलोजी बनाउने खालको हुनु पर्यो, जसले मात्रै त्यो आइडियोलोजीलाई चाहिँ उहाँहरूले चाहिँ इम्प्लिमेन्ट गर्ने हो नि त।
हजुर।
उहाँहरू पात्रहरू हो अगाडि देखेको, पर्दा पछाडिको चाहिँ जो डाइरेक्टर हुन्छ नि फिल्मको, हो त्यो डाइरेक्टरको रूपमा चाहिँ तपाईँको चाहिँ एउटा समूह हुनुपर्छ। जस्तो लेगलमा तपाईँको चाहिँ सुशीला कार्कीहरू पूर्व न्यायाधीश हुनुहुन्छ, त्यस्तै गरेर रामकुमार श्रेष्ठहरू, त्यस्तै वरिष्ठ वकिल अर्थात् पूर्व न्यायाधिवक्ता युवराज सङ्ग्रौलाहरू हुनुहुन्छ, स्वतन्त्र पत्रकारको रूपमा चाहिँ हाम्रो तपाईँको के अरे खगेन्द्र सङ्ग्रौलाहरू हुनुहुन्छ। त्यस्तै गरेर हिजो चाहिँ अब राजदूतसम्म भएको चाहिँ तपाईँको गणेश लामाहरू हुनुहुन्छ, गणेश योन्जन होइन। यस्ता पात्रहरूको चाहिँ सल्लाह र त्यस्ता खालको चाहिँ थिङ्क ट्याङ्क भयो भनेदेखि अनि नयाँ पार्टीले गति लिन सक्छ।
अनि यसो पनि भन्छन् नि सर, जस्तो कि अब पुरानो पार्टीहरूसँग करोडौँ अर्बौँ चाहिँ पैसाहरू छन्, उहाँले पैसाबाट पनि किन्न सकिन्छन्। उनीहरूको हातमा सबै चिज छ, पुलिस प्रहरीदेखि लिएर हरेक प्रकारको न्यायालयदेखि लिएर सबै अदालत उनकै हातमा छ। उनलाई त दबाउन सक्दैन, अब जनताले चाहेर पनि भए पनि यिनीहरूले चाहिँ फाल्न सक्दैन, जनताले किनिहाल्छ नि भन्ने किसिमको जनताकै मुखबाट गरिराख्नुपर्छ।
कसले भनेको सुन्नु न, कसले भनेको? तपाईँको ज्ञानेन्द्र शाहले चाहेको थियो भने किन्न सक्दैन थियो र? उसकै अन्डरमा आर्मी थियो, उसकै अन्डरमा पुलिस थियो, उसकै अन्डरमा निजामती कर्मचारी थियो, उसकै अन्डरमा तपाईँको चाहिँ पञ्चायतका सदस्यहरू थिएन र? त्यस्तै गरेर राणा शासनमा चाहिँ सबै थिएन र? एकलौटी थियो त। तिनीहरूलाई फालियो त, अब यिनीहरू पनि फालिन्छ नि, कुन ठुलो कुरो हो र? सधैँ जनताले पनि त पैसा नै हेर्दैन नि त, मासु भात रक्सी जाँच, तपाईँको चाहिँ तेल मरतेल पेट्रोल त हेर्दैन होला, त्यसको लोभमा त जाँदैन होला। किनभनेदेखि अब अति नै भइसक्यो, अति भएपछि क्षति हुन्छ क्या। त्यस कारणले गर्दाखेरि उहाँहरूको टाइम चाहिँ अब सिद्धिँदैछ, एक्सपायर हुँदैछ। अनि स्वतः स्फूर्त आउने हो नि त। तपाईँको यो आन्दोलन तपाईँको चाहिँ दुई चारजना नेता कार्यकर्ताले चाहेर हुने होइन क्या।
यो चाहिँ समयले नै मागेको हो।
तपाईँको भन्नु नि 2007 साल पनि तपाईँको स्वतः स्फूर्त आउने हो, उहाँहरूको केही पलकदमी थियो, तर जनतालाई अति भइसकेको थियो नि त। अनि 2046 47 साल पनि त्यही हो, 45-46 सालको तपाईँको जनआन्दोलन, ऐतिहासिक जनआन्दोलन एक, र त्यस्तै गरेर 62-63 मा पनि त्यो भएको थियो नि त। त्यो खालको आवश्यकता अति नै भइसकेको थियो र आवश्यक भइसकेको थियो। अनि त्यो अवस्थामा जनता पनि तपाईँको चाहिँ पलकदमी उहाँहरूको थियो होला, तर जनता स्वतः स्फूर्त आएको थियो। अहिले तपाईँको जति पनि नयाँ पार्टी भन्नुहोस्, पुरानो पार्टी भन्नुहोस्, तपाईँको एकछिनको लागि केपीजीले नै हिजो तपाईँको संविधान नै तपाईँको चाहिँ मिचेर संविधानमा नै कु गर्न खोज्दाखेरि तपाईँको चाहिँ वैकल्पिक उसमा चाहिँ उहाँहरू चाहिँ तपाईँको चाहिँ सडकमा आएको थियो नि। त्यसले नसकेर तपाईँको चाहिँ नेपाली काङ्ग्रेस अनि एमालेकै केही चाहिँ अनि त्यहाँदेखि नेता कार्यकर्तालाई तपाईँको चाहिँ फुटाएर अनि माओवादी र विपक्षी जति पनि पार्टीहरू थिए त्योसँग मिलेर अनि केपीलाई चाहिँ तपाईँको चाहिँ केपी सरकारलाई चाहिँ बहिर्गमन गरेको नि त। यो त सबैलाई थाहा छ त। त्यस कारणले गर्दाखेरि पार्टी र नेताले चाहँदैमा अर्थात् नयाँ पार्टी नयाँ नेताहरूले चाहँदैमा हुँदैन, जनता आउनै पर्छ, सहभागी हुनु पर्यो आन्दोलनको लागि, तब मात्रै सम्भव छ। कि चाहिँ तपाईँको चाहिँ भूमिगत सङ्गठनहरूको हुनु पर्यो सशस्त्र, जसले चाहिँ युद्धबाट जितेर आउनु पर्यो, त्यो सम्भव हुन्छ।
भनेपछि
होइन भने शान्तिपूर्ण तरिकाले त जनता त पुरै सुशिक्षित हुनु पर्यो, अथवा राजनीतिक चेतना हुनु पर्यो, सामाजिक चेतना हुनु पर्यो। त्यस पछाडि उहाँहरूलाई अति नै तपाईँको चाहिँ अप्ठ्यारो परिसकेपछि बाध्यतात्मक परिस्थितिमा आन्दोलनमा सहभागी हुने हो।
यो अब 84 पछाडि यो ठुलो दल बनिएका अब जस्तो अब एमाले, काङ्ग्रेस, माओवादी छन्, यिनीहरू सकिने हो, अब सकिन्छन्?
होइन, उहाँहरूको टाइम सिद्धिँदैछ, केही समय मात्रै हो, अब अति नै भइसक्यो, उहाँहरूले गर्दैन भनेर त प्रमाणित भइसक्यो नि त। ल तपाईँको चाहिँ अब तपाईँ हिसाब गर्नुहोस् त, 46, 45, 46को आन्दोलनले त्यो आन्दोलनबाट तपाईँको चाहिँ बहुदलीय प्रजातन्त्र आयो होइन, मल्टिपार्टी सिस्टम आयो नि त 46 सालको आन्दोलनले होइन।
हजुर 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 हजुर
त्यहाँदेखि अहिलेसम्म जोड्दा त कति भयो त, 35-36 वर्ष भएन।
भयो,
अर्थात् गणतन्त्र आएकै पनि हेर्नु न कति वर्ष भइसक्यो, तपाईँको 17-18 वर्ष भइसक्यो नि त।
भइसक्यो।
अनि के चाहिँ पायो त जनताले? तपाईँको चाहिँ व्यवस्था फेरिए, व्यवस्था फेरियो, बोल्न त पञ्चायतकालमा नि अलिअलि त बोल्न पाउँथ्यो
हामीले बोल्न पाइयो भन्ने कुरा आएको छ नि त, बोल्न पाइयो, बोल्न पाइयो, पहिला बोल्न पाउँदैन थियो, अहिले बोल्न पाइयो, आलोचना गर्न पाइयो, अहिले देश विकास भएको छ, अब यहाँदेखि कति कतिसम्म चाहिँ रोड आइसक्यो, गाउँघरमा चाहिँ बत्तीहरू पुगिसक्यो, विभिन्न किसिमको परिवर्तन भएको छ। यो परिवर्तन किन देखेन भन्ने कुरो गर्नुहुन्छ है?
होइन, त्यो त त्यो यस्तो क्या, त्यो केही विकास त भएको हो, तर आमूल परिवर्तनसहितको रूपान्तरण भएन क्या। त्यही तपाईँको चाहिँ बाटोघाटो बनाउँदा नि करोडौँ अरबौँ घोटाला गरिरहेको छ, तपाईँ हामीलाई थाहा छैन र। त्यो पारदर्शी छैन, जिम्मेवारी छैन, उत्तरदायित्वै छैन, जवाबदेहितै छैन, अनि वैधानिकता पनि छैन।
फेरि त्यही अनुसार कर पनि जनताले तिरिरहेछ।
तपाईँको कर त तपाईँको संसारमा सबैभन्दा बढी तपाईँको चाहिँ 46-47 शीर्षकमा चाहिँ नेपाली जनताले कर तिरिरहेको छ।
पहिला त्यस्तो कर तिरेर
गुगलमा अहिले हेर्ने भने सबैभन्दा बढी ट्याक्स तिर्ने नै नेपालीहरू हो, बढी शीर्षकमा, र बढी पनि छ, थिएन, पर्दैन थियो।
नेपालीहरू हो। पहिला त त्यस्तो थिएन पनि होइन, त्यति कर तिर्नु पनि परेको थिएन, त्यस्तो थियो।
अनि तपाईँको गाडीकै हेर्नु न, अनि तपाईँको चाहिँ 120देखि 220देखि लिएर चाहिँ 440सम्म ट्याक्स तिर्नुपर्छ। यहाँ त तपाईँको झनै झनै करोडौँ छ त, मोटरसाइकल, स्कुटी सबै गाडीहरू अहिलेसम्मको जोड्ने हो भने त। अनि त्यो चाहिँ तपाईँको कन्भर्ट गर्नुहोस् त, तपाईँको क्यालकुलेटरमा नट्न सक्छ त्यो पैसा कर मात्रै
इन्डियाबाट नेपालमा आउँदा, इन्डियाबाट नेपालमा चाहिँ इन्डियामा 50,000मा पाउने, इन्डियामा 50,000मा पाउने बाइक नेपालमा आउँदाखेरि 2 लाख, 3 लाख, 4 लाख हुन्छ।
2 लाख जति पर्छ।
भनेपछि 400% हान्यो।
होइन, 400% त होइन, 220 हो सबै।
ट्याक्स मात्रै
अब तपाईँको चाहिँ विभिन्न जोडेको ल एकैछिनको लागि 400 मात्रै त्यो त वाह्य त हो नि त।
400% नै भनिरहेको छ त सर अहिले, 400% हान्छ हो नि।
नेपाली जनतालाई त त्यसै त अब तपाईँको गरिबीको चाहिँ रेखामुनि छ। दुई चारजना इलिट ग्रुपहरू होला, भिन्नै कुरो हो, उनीहरूलाई ठुलो कुरो भएन। इलिट ग्रुपलाई त के हो त, ग्यासको एउटा सिलिन्डरको 10,000 तिर्दा पनि उनीहरू चाहिँ थोरै पैसा गयो जस्तो मान्छ। तर आम नेपाली जनताको कुरा गर्नु पर्यो नि, सर्वहाराको कुरा गर्नु पर्यो, किसानको कुरा गर्नु पर्यो, निमुखाको चाहिँ कुरा गर्नु पर्यो, झुपडीमा बस्नेहरूको चाहिँ कुरा गर्नु पर्यो नि त। त्यो त बहुसङ्ख्यक छ नि त। तिनलाई त तपाईँको चाहिँ 10 रुपियाँ बढ्दा मात्रै पनि निकै ह्याम्पर पर्छ नि त। उसको छोराको छोरीको चाहिँ फीमा, कपडा किन्नमा अथवा खानाकै लागि पनि त उसलाई चाहिँ धाउधाउ हुन्छ
अहिले धेरैजना मान्छेले पनि भनिरहेको अवस्था छ कि तपाईँको अब नेपालमा चाहिँ राम्रो नेता हो भने ऊ नेतालाई चाहिँ जनतालाई शिक्षा, स्वास्थ्य, रोजगार चाहिँ कुनै पनि हालतमा चाहिँ रोजगार हुनु पर्यो। उसले चाहिँ रोजगार गरेर चाहिँ नेपालमा बसेर के काम गरेर चाहिँ खान सक्नु पर्यो र पेट पाल्न सक्नु पर्यो, उसको परिवार चाहिँ पाल्न सक्नु पर्यो, उसैले नै नेता भनिन्छ। रोजगार दिलाउन सक्नु पर्यो, रोजगार पाउनु पर्यो भन्ने किसिमको कुराकानी गर्नु भएको छ।
होइन? भन्नुहोस् भन्नुहोस्।
अब नयाँ जस्तै अब हर्क साम्पाङ पनि आउनु भएको छ, बालेन शाह पनि हुनुहुन्छ। विशेष गरिकन चाहिँ हर्क साम्पाङलाई अब पार्टी बनाउँदै गर्दाखेरि रोजगारका लागि के विचारहरू के गर्नु भएको छ अथवा के गर्दै हुनुहुन्छ उहाँ?
होइन, उहाँले त उत्पादनै गरेर देखाउनु भयो त।
हजुर
तपाईँको चाहिँ माया धराने बेसार उत्पादन गरेर दिनुभयो होला, तपाईँको प्राइसमा अलिकति महँगो जस्तो देख्छ, त्यो त अर्ग्यानिक हो, तपाईँको चाहिँ औषधि मूल्य जस्तो पनि हो।
हजुर, धरान मात्र नभएर नेपालभरि नै खोल्नु पर्यो भन्ने कुरा, नेपालभरि नै हुनु पर्यो भन्ने किसिमको भन्नुभयो।
हजुर, यहाँ सुन्नु न, पहिला त एक ठाउँबाट स्टार्ट गर्नु पर्यो नि त।
हजुर,
नेपालभरि नै हर्क साम्पाङले गर्ने त होइन नि त, उहाँ त धरानको मेयर हो, धरानमा उहाँले गर्नुभयो। जस्तो तपाईँको चाहिँ माया धराने बेसार, माया धराने चाहिँ साबुनहरू उत्पादन गर्नुभयो। त्यो त्यस्तै उद्योग चाहिँ प्रत्येक मेयरले, प्रत्येक पालिकाको तपाईँको चाहिँ अध्यक्षले अथवा भनौँ प्रदेशमा चाहिँ आफ्नो आफ्नो प्रदेशको चाहिँ मुख्यमन्त्री, मन्त्रीहरू, सांसदहरू सामूहिक रूपमा चाहिँ उत्पादन गर्नु पर्थ्यो। उद्योग धन्दाहरू चाहिँ तपाईँ खोल्दै जानु पर्थ्यो र बन्द भएकोलाई पनि सुचारू गर्नु पर्थ्यो। तपाईँ स्थानीय रूपमा, प्रदेश रूपमा र सङ्घले पनि गर्ने हो। राज्य भनेको त अभिभावक हो नि त, जनता भनेको त तिनको छोराछोरी जस्तो, र तपाईँको चाहिँ पार्टी भनेको चाहिँ माध्यम हो, र तपाईँको चाहिँ नेता भनेको चाहिँ सेवकहरू हो क्या।
किन यिनीहरूले गर्न सकेन त खास? हजुर
अनि यी चाहिँ सेवकहरू हेर्नुहोस् है, अब भन्ने बेलामा हामी जनताको सेवक भन्ने, सेवक भनेको नोकर हो नि त। मालिक भनिने चाहिँ तपाईँ साझा बस चढ्न पनि गाह्रो छ, सफा टेम्पो अथवा माइक्रो बस, तपाईँ सार्वजनिक बसहरू चाहिँ चढ्न पनि गाह्रो छ, त्यो पैसा भाडा तिर्न पनि गाह्रो छ।
हजुर,
तर नेताहरू चाहिँ तपाईँको चाहिँ खरबपति व्यापारी जस्तो करोडौँको गाडी चढेर हिँडेको छ। अनि तपाईँको चाहिँ तिनीहरूलाई चाहिँ तपाईँको चाहिँ के अरे हेलिकप्टरसम्म किन्ने गरेका छन् अब राष्ट्रपतिहरूको लागि, होइन? यी पनि त तपाईँको चाहिँ प्रमुख सेवक हो नि त।
हिल्टन होटल, हिल्टन
त्यस्तै तपाईँको चाहिँ आर्मीको, तपाईँको पुलिसको माथिल्लो तहको डिआइजीभन्दा माथि होइन, यतातिर चाहिँ कर्नेलभन्दा माथिहरूको चाहिँ करोडौँ, 8 करोड, 10 करोड, 15-16 करोडको सम्म चाहिँ गाडी चढेको छ नि त। यो त व्यापारीभन्दा पनि चौखन हो।
भनेपछि एउटा उपमहानगरपालिकाको मेयरले अब दुई तिनवटा पनि अब दुईटा भइसक्यो, तिनवटा पनि हुन लागिसक्यो होइन।
अब त खोल्दै जाँदैछ।
अब खुल्दै सक्नुहुन्छ उहाँले चाहिँ कल कारखाना,
त्यो खोल्नु भनेको त तपाईँको चाहिँ त्यहाँ रोजगार पनि थपिँदै जानु हो नि
त्यही त उद्योग खोल्न सक्ने अथवा
र किसानको उत्पादनको सही सदुपयोग पनि हुँदै जानु।
कल कारखाना खोल्न सक्ने। अनि यो राज्यले अथवा सरकारले भनौँ न, सरकार चाहिँ यत्रो वर्षसम्म सरकार चलाउँदाखेरि यी नेताहरूलाई किन खोल्न सकेन त? किन भिजन पुगेन अथवा कि पैसा पुगेन हो कि भिजन पुगेन हो कि अथवा पार्टीगत रूपमा चाहिँ यिनीहरू चाहिँ एक आपसमा चाहिँ लुछातान भएर यस्तो भएको कि भिजन छैन?
यिनीहरू त तपाईँको यस्तो हो, पार्टी सिस्टममा तपाईँको चाहिँ के भनेदेखि आफू पार्टी सरकारमा पुगेपछि आफ्नो नेता कार्यकर्ता धनी बनाउने हो, कमाउने ठाउँमा पुर्याउने हो, लुट्ने हो, अनि आफ्नो र आफन्तलाई भित्र। तर रह्यो कुरा तपाईँको पार्टीले देश बनाएन, तिनका नेताहरू चाहिँ तपाईँको चाहिँ सबै यी भ्रष्टाचारी घुसखोरीहरूको नाइके भयो, माफियाको नाइके भयो, तस्करीको नाइके भयो र यी विदेशीको चाहिँ गोटी भयो भने होइन हो। यी नयाँ लेन्डुप दोर्जेहरू भए। त्यो बिचमा तपाईँको चाहिँ अब बालेनजी, गोपी हमाल, यतातिर तपाईँको चाहिँ हर्क साम्पाङ जस्तो जन्मिनु भनेको, त्यसमा पनि सबैभन्दा अग्रणी भनेको चाहिँ हर्क साम्पाङजी हो, जसको सिद्धान्तले, जसको आइडियोलोजीले अथवा श्रम संस्कृतिले गर्दाखेरि तपाईँ देशलाई चाहिँ माथि उठाउन सकिन्छ। र अन्ततोगत यो सबै पार्टीहरू तपाईँको हर्क पथमा जानै पर्छ। हर्कजीले तपाईँको संस्कृति, प्रकृति र प्रविधि छ नि, यो तिनवटा कुरालाई जोडेर चाहिँ उहाँले जुन ल्याउनु भएको छ नि, त्यो नै तपाईँको चाहिँ मेन तपाईँको चाहिँ आइडियोलोजी बनाएर जाने हो। त्यसमा लोकतन्त्र जोड्नुपर्ने हुन्छ, नागरिक समाजवाद जोड्नुपर्ने हुन्छ, न्यायिक समतावादमा लानुपर्ने हुन्छ। यसरी लाँदा चाहिँ के हुन्छ, यसको नि आफ्नो आफ्नो व्याख्या विश्लेषण छ, त्यो हामी पछि गरौँला। तपाईँको त्यो त्यहाँ उहाँको चाहिँ पार्टी बनिसक्यो र त्यो व्याख्या विश्लेषणको आवश्यकता पऱ्यो भनेदेखि म गरिदिउँला, होइन। मैले तपाईँको विभिन्न तपाईँको आविष्कारक मात्रै नभएर तपाईँको चाहिँ म राजनीतिक
तपाईँ एउटा आविष्कारक पनि हुनुहुन्छ, राजनीतिक विशेषज्ञ पनि हुनुहुन्छ, पोलिटिक्स सम्बन्धी
पोलिटिकल सम्बन्धी तपाईँको चाहिँ यो लिडरसिप डेभलपमेन्ट ट्रेनिङहरू पनि मैले दिँदै आएको हो नि त।
त्यो पनि हुनुहुन्छ,
लकडाउनमा तपाईँको झापादेखि कञ्चनपुरसम्म दिएको हो नि त, र तपाईँको चाहिँ तराईदेखि लिएर हिमाल पहाडसम्म चाहिँ दिएको दिन्छु।
प्रशिक्षण पनि दिँदै हुनुहुन्छ तपाईँ।
हजुर, देश कसरी बन्छ भन्ने दिने हो कि यो वाहियात दुनियाँ यसले गर्यो त्यसले त्यो गर्यो यो गर्यो भन्दा पनि अब होइन हाम्रो आफ्नो ढङ्गले केही गर्दै जाउँ भन्ने मानसिकताबाट चाहिँ ओतप्रोत भएको हुनाले, राष्ट्रिय भावनाबाट चाहिँ ओतप्रोत भएको हुनाले र मैले चाहिँ माटोको टिका लगाएर हिँडेको, जय जननी भन्दै हिँडेको हुनाले त्यही कुरो चाहिँ केही चाहिँ हर्कसँग मिलेको हुनाले अहिले मैले उहाँलाई चाहिँ साथ सहयोग समर्थन गरेको छु।
हजुर।
उहाँलाई मात्रै होइन, बालेनजीको पनि केही राम्रो कामलाई गर्ने हो, नराम्रो काम त हर्कजीले गर्छ भने पनि उहाँको विरोध गर्ने हो। त्यस्तै गरेर गोपी हमालजीले पनि केही राम्रै गर्दै हुनुहुन्छ, त्यो पनि मैले सपोर्ट गर्ने हो।
अब
त्यति मात्रै होइन, रविजीको पनि तपाईँको हो दुई चारवटा उहाँको गलत होला अथवा अदालतले के गर्छन् त्यो आफ्नो ठाउँमा छ, उहाँको पनि राम्रो कुरो त मैले सपोर्टै गरेको हो नि। हिजो तपाईँको चाहिँ 62 घन्टा 15 मिनट चाहिँ तपाईँको चाहिँ कन्टिन्यू तपाईँको चाहिँ टेलिभिजन न्युज 24 मार्फत चाहिँ उहाँले चाहिँ त्यो अन्तर्वार्ताहरू कार्यक्रम गर्यो नि, त्यो चाहिँ गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम राख्नुभयो नि, Buddha was born in Nepal भनेर। त्यसमा हामीले चाहिँ तपाईँको साथ सहयोग समर्थन गरेकै हो।
हजुर,
आज धीरज राईलाई पनि हामीले चाहिँ गरिरहेको छौँ, Buddha was born in Nepal, उहाँ संसारभरि चाहिँ अभियान चलाएर हिँड्नु भएको छ।
अब
यस्तो राम्रो काम गर्नेहरूलाई जस्तो कुलमानजीहरूलाई, अब न्याय क्षेत्रमा सुशीला कार्की, रामकुमार श्रेष्ठहरू लगायतलाई हामीले चाहिँ तपाईँको चाहिँ समर्थन गरेकै हौँ र भोलि पनि हामी गर्ने नै छौँ। राम्रो गर्नेलाई चाहिँ हामी गर्छौँ, नराम्रो काम गर्नेको चाहिँ त्यसमा चाहिँ हामी विरोध पनि गर्छौँ र तपाईँको चाहिँ आवाजविहीनहरूको आवाज र सहाराविहीनहरूको सहारा बनेर चाहिँ देवराज लामा अगाडि बढ्नेछ भनेर चाहिँ जुन विगतदेखि तपाईँको चाहिँ अठोट गरेर हिँड्ने भूमिगत भइयो, तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ कालखण्डमा पञ्चायतकालदेखि पछिल्लो समयसम्म चाहिँ सबै जोड्दाखेरि 9.5 वर्ष जेल पनि बसियो।
सिनु पार्नु त्यो यो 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 विषयमा पछिल्लो एपिसोडमा हाम्रो आउँछ, तपाईँको यो अर्को विषयमा आइहाल्छन्।
हजुर हजुर
र म चाहिँ तपाईँले थोरै जोड्न चाहेँ कि अब हाम्रो यो कार्यक्रम पनि अन्त आउँदैछ।
हजुर।
तपाईँको चाहिँ विशेष गरिकन पछिल्लो समयमा जस्तै नेपाली काङ्ग्रेस र नेकपा एमाले भनौँ, एमाले अब विशेष रूपमा जातीयगत रूपमा नै प्रहार गरेको अवस्था देखिन्छ। विशेष गरिकन एमाले चाहिँ नेकपा एमाले चाहिँ शेरबहादुर तामाङलाई योभन्दा अगाडि बोल्दा बोल्दै थोरै जिब्रो लटपट दिँदाखेरि पनि उहाँले निकालिदिनु भयो। अहिले आएर झन् नेपाली काङ्ग्रेसबाट त एकाएक रूपमा कान्छाराम तामाङ, बहादुर सिंह अनि कुलमान घिसिङलाई पनि हटाइयो। तामाङ सबैजना तामाङ नै थियो। तामाङ जातिमाथि यसरी नै निर्मम तरिकाले प्रहार गरेको हो कि कमजोर देखेर हो कि खास के हो खास यो चाहिँ
अब दुईवटा कुरा छ, त्यो तामाङ जाति भन्दा पनि तामाङ
तामाङ समुदाय
समुदायमाथि एमालेको हेर्ने दृष्टिकोण, जस्तो शेरबहादुर तामाङले अलिकति बोल्दाखेरि मिस्टेक गर्दाखेरि उहाँ मन्त्रीबाट बर्खास्त।
र काङ्ग्रेस बर्खास्त भयो,
अब त्यस्तै गरेर तपाईँको चाहिँ कान्छाराम तामाङले चाहिँ तपाईँको चाहिँ कुलमान घिसिङलाई सपोर्ट गर्दाखेरि होइन, उहाँको पनि रामेछापै हो र उहाँले तपाईँको एमालेकै उम्मेदवारलाई चाहिँ पराजय गरेर विजय हुनुभएको, त्यो पनि माओवादीको समर्थनमा, अब माओवादीसँग नजिक हो कि भन्ने हिसाबले पनि हुनसक्छ। त्यो पनि तपाईँको चाहिँ एमाले मात्रै होइन, तपाईँको चाहिँ काङ्ग्रेस कोही तपाईँको चाहिँ सरसल्लाह अनुसार उहाँलाई पनि बर्खास्त गरे।
बर्खास्त गर्यो।
एक दोस्रो कुरो तपाईँको चाहिँ अब यो बहादुर सिंह लामाको चाहिँ के हुन्छ भने त्यो चाहिँ आलो पालो गर्ने भनेर अहिले इन्द्र बानिया होला होइन, 3 नम्बर प्रदेशको मुख्यमन्त्री, त्यो आलो पालो गर्ने अथवा विभिन्न तपाईँको सहमति हुन्छ त्यो पार्टीभित्रको चाहिँ रोटेसनमा। फेरि भोलि तपाईँको चाहिँ अब इन्द्र बानियाले सही ढङ्गले चलाउन सकेन भने फेरि बहादुर सिंह लामा नै आउने हो।
त्यसमा ठुलो कुरो भएन। तथापि सर हेर्दा चाहिँ तामाङ समुदायमाथि यो बर्बरता हिजो पनि तपाईँको चाहिँ मासिने मतवालीदेखि लिएर होइन पञ्चखतमा 5जना तामाङहरू त्योभन्दा बढी मार्दा पनि कुनै कानुनै नलाग्ने, उजुर बाजुरै नहुने, अड्डा अदालतले सुनाइ नै नगर्ने, त्यसकै निरन्तरता हो कि जस्तो देखिन्छ नि। केही चाहिँ हो, केही चाहिँ हो र त तपाईँले सुन्नु न, केही हो क्या।
भनिसक्नु भएको छ। तामाङ नेतृत्व लिने नेताहरूले पनि भनिसक्नु भएको। हजुर
दोस्रो कुरो चाहिँ तपाईँको चाहिँ तामाङ जति पनि सङ्घ संस्था छ नि, हाम्रो तपाईँको चाहिँ इन्डिजिनियसहरू, आइपिजहरू होइन, आदिवासी जनजाति भनेर चिनिएका चाहिँ यहाँको चाहिँ मूल निवासी भूमिपुत्रहरू, मङ्गोलाइटहरू छ नि, उहाँहरूको त्यो जातीय सङ्गठन त सबै पार्टीको झोले भएको छ, भातृ सङ्गठन जस्तो छ।
हजुर हजुर।
अनि तिनले तपाईँको चाहिँ ती कुराहरू चाहिँ आवाज उठाउने हो नि त, दबाब दिने हो नि त। हाम्रो समुदायमाथि चाहिँ हाम्रो चाहिँ यस्तो यस्तो उसलाई चाहिँ किन गर्ने?
यसरी अहिले कुरा आयो ठ्याक्कै।
एक त उहाँहरूले तपाईँको त्यो खालको पनि बनाउनु पर्थ्यो वातावरण, जो जो वर्गस्थमा पऱ्यो नि तिनले नि बनाउँदै लानु पर्थ्यो। अरू कुरो चाहिँ तपाईँको चाहिँ यी जति पनि जातीय सङ्गठन छ नि, यी तपाईँको चाहिँ आदिवासी जनजाति महासङ्घ होइन, तपाईँको चाहिँ आदिवासी जनजाति उत्थान के के भन्ने छ नि होइन, यिनमा तपाईँको सबै पार्टीको कार्यकर्ता छ त, अनि कसरी बोल्छ त? स्वतन्त्र छैन क्या तपाईँ।
तामाङ समुदायमाथि चार चारजना तामाङलाई नै यसरी रूपमा चाहिँ तपाईँको चाहिँ बर्खास्त गर्नेदेखि लिएर उनीहरूको मन लागि चाहिँ तरिकाले निकाल्दाखेरि चाहिँ तामाङ घेदुङ, नेपाल तामाङ घेदुङ, राष्ट्रिय तामाङ घेदुङ, विभिन्न किसिमको चाहिँ तामाङ घेदुङहरू छन्, आदिवासी जनजाति सङ्घ के के भन्ने छन्। जातिगत रूपमा चाहिँ खोलेको त्यो संस्था चाहिँ के हेरेर बसिरहेको, त्यो चाहिँ कस्तो?
यस्तो हो, मैले भने कि यो त्यो नभन्नु, किन नाम तोक्ने? जातीय जति पनि तपाईँको चाहिँ यो समुदायको हक हितको लागि आवाज उठाउने र त्यहाँबाट चाहिँ तपाईँको चाहिँ नेता कार्यकर्ता उत्पादन गर्ने अथवा जागरुक बनाउने होइन आफ्नो हक अधिकारको लागि, त्यस्तो सङ्घ सङ्गठन जति पनि छ नि त्यो सबै पार्टीको झोले जस्तो हो।
हजुर हजुर।
पार्टीले भनिसकेपछि तै चुप मै चुप, त्यहाँ राजनीति हुन्छ, कुन पार्टीको अध्यक्ष बन्ने, कुन पार्टीको महासचिव बन्ने, कुन पार्टीको कोष अध्यक्ष बनाउने, अथवा कोलिसन गभर्मेन्ट जस्तै कोलिसन तपाईँको चाहिँ त्यो सङ्गठन बनाएको हुन्छ। त्यहाँ हामी कुनै पनि एउटा जातीय सङ्गठनमा गयो भनेदेखि त्यहाँ कुरा किन मिल्दैन भन्दाखेरि तपाईँको चाहिँ एउटा काङ्ग्रेसको हुन्छ, एउटा तपाईँको चाहिँ राप्रपाको हुन्छ, एउटा तपाईँको चाहिँ रासपाको हुन्छ, एउटा माओवादीको हुन्छ, एउटा तपाईँको चाहिँ एमालेको हुन्छन्। विभिन्न जति पार्टी छ नि सबै पार्टी छिरेका छन् क्या त्यहाँ। त्यो कारणले गर्दा त्यो स्वतन्त्र छैन। स्वतन्त्र नभएपछि आफ्नो समुदायको हक हितको लागि बोल्दैनन्। त्यो बोल्ने भनेको त्यो जनता झुक्याउने मात्रै हो, त्योभन्दा बढी होइन। यिनीहरू पनि त्यही ती पार्टीहरूका नेता चाहिँ ठुलो भमजीवी र ठुलो परजीवी हुन्, सेतो हात्ती हुन्, यी साना मजौला क्या। जस्तो कुनै बेला त्यो दुर्गा प्रसाईलाई के अरे हाम्रो मनोज गजरेलले भन्थ्यो नि, दुर्गालाई लोन्ली खा भन्थ्यो नि, हो यो सानो लोन्ली मजौला लोन्ली खा मात्रै हो। त्यस कारण यी साना अथवा मजौला
लोनलिखा
भमजीवी परजीवी र सेता हात्तीहरू हुन्। यी हाम्रै समुदायमाथि तपाईँको चाहिँ के हाम्रै समुदायलाई चाहिँ अन्याय परिरहेको छ।
भनेपछि चाइनिज नाम लोनलिखा
अन्याय परेकोमा अन्याय परेकोलाई झन् चुपचाप बसेर सहिदिने, अनि त्यस कारणले राज्यले त त्यो गरिहाल्छ। त्यो त तपाईँको चाहिँ टाइल एन्ड चेक गर्ने हो नि त, टाइल गर्ने हो नि त। त्यहाँ इरोर आयो भने न उसले नगर्ने हो, तर इरोर नआउन्जेल उसले चाहिँ शोषण र दमन गर्दै लाने हो, शासन पनि गर्दै जाने हो।
भनेपछि जातिगत रूपमा खोलेको जुनसुकै संस्था भए पनि त्यो संस्थालाई हामीले विश्वास नगर्दा हुन्छ नेपाली जनताले।
अनि कसरी गर्ने त? अहिलेसम्म के चाहिँ गर्यो तिनले? आफ्नै समुदायको मान्छेलाई चाहिँ बर्खास्ती गरिरहेछ, आफ्नो समुदायको मान्छेहरूले चाहिँ जुन पदहरू पाउनु पर्थ्यो त्यो पनि पाइरहेको छैन।
के विज्ञप्ति फाल्न सकिरहेको छैन, के बोल्न सकिरहेको छैन,
होइन, दुई चारवटा फाल्न सक्ला, एक दुईवटा खुलेर किटेर भन्न सक्दैन कि यिनीहरू। यी सबै झोलेहरू हो। भोलि सांसद बनाइदेला कि, सांसद बनाए पनि अथवा मन्त्री बनाए पनि यिनको चाहिँ त्यही यिनका चाहिँ जो मालिकको छ नि तिनको चाहिँ गुणगान नगरिकन पाउँदै पाउँदैन।
त्यो आशा।
एक तिनलाई धुप नलाई पाउँदैन, यी धुपौरे चम्चे होइन, यी चाहिँ तपाईँको विभिन्न छ नि त्यो खालको नै मानसिकताबाट गाइडेड छ। अब तपाईँको चाहिँ राज्य सञ्चालन गर्नेको चाहिँ मालिक चाहिँ बाहिर छ। अब यिनको मालिक भइसकेपछि यिनले पनि नोकर बनाउने हो क्या, तपाईँको झोलेहरू बनाउने हो, रैतीहरू बनाउने हो, दासहरू बनाउने हो। त्यो मानसिकताबाट माथि नउठुन्जेलसम्म कुनै पनि समुदायले, कुनै पनि वर्गले, कुनै पनि लिङ्गले, कुनै पनि क्षेत्रले मुक्तिको आश नगरे हुन्छ। कि चाहिँ तपाईँको संस्कृतिमा जानु पर्यो, संस्कृतिको सँगसँगै तपाईँको चाहिँ उद्योग धन्दाहरू खोल्दै जानु पर्यो, अनि अर्थ उपार्जनतिर चाहिँ गइन्छ। त्यस पछाडि तपाईँको चाहिँ विज्ञान प्रविधिलाई अँगाल्नु पर्यो, तब नै देश बन्ने हो, नभए त बन्दैन नि त। यसरी त यो गफै गरेर त कहाँ देश बनेको छ? भाषण गरेर कहाँ चाहिँ देश बनेको छ? चाइना भाषण गरेर बनेको हो, जापान भाषण गरेर बनेको, युरोपियन कन्ट्री भाषण गरेर बनेको हो। तपाईँको उत्तर कोरिया हेर्नु न, आणविकमा त धेरै अगाडि छ त, टप 10 भित्र पर्छ।
हस् सर,
इरानै हेर्नुहोस् त, जति पनि राष्ट्रहरू विकसित भएका छन् नि तिनीहरू भाषण गरेर होइन, काम गरेर, श्रम गरेर बनाएको छ, अथक परिश्रम गरेर बनाएको छ। त्यहाँ उद्योग धन्दा चाहिँ तपाईँको चाहिँ खोलेर बनाएको छ, त्यहाँ चाहिँ जनतालाई चाहिँ तपाईँको आधारभूत आवश्यकता परिपूर्ति गरेर बनाएको छ, त्यहाँ रोजगार दिएर बनाएको छ। अनि त्यसको साथसाथै शिक्षा र स्वास्थ्य फ्री बनाएको छ, त्यो राज्यले फ्री दिएको छ। त नेपालमा हेर्नुहोस् त सबैतिर बिजनेस छ, शिक्षामा बिजनेस, स्वास्थ्यमा बिजनेस, हरेक सङ्घ संस्थादेखि लिएर प्राइभेट त छ, व्यापारीकरण भएको छ। यो माफियाहरूले तपाईँ भ्रष्टाचारी यी तस्करीहरूले चलाएको जस्तो देखिन्छ।
हस् हस्, यहाँलाई
र तपाईँको यो राज्य नै तपाईँको चाहिँ यिनको चाहिँ पन्जामा छ र यी बाहिरी शक्ति र भित्री शक्ति, देशी विदेशी शक्तिबाट सञ्चालित छ। र नेपाली जनतालाई यिनले तपाईँको चाहिँ कहिले पनि तपाईँको चाहिँ गरिबीको रेखाभन्दा माथि चाहिँ आउन दिँदैन। किन भन्दाखेरि आइहाल्यो भनेदेखि तपाईँको चाहिँ जनता चाहिँ धनी भयो भनेदेखि यिनको झोला बोक्दैन भन्ने मानसिकता छ। यिनको तपाईँको चाहिँ राजनीतिक रूपमा पनि धार्मिक रूपमा पनि यिनले चाहिँ तपाईँको चाहिँ गरिबै बनोस् भन्ने हो।
उनको सिरखुरी जान्छ।
त्यो तपाईँको चाहिँ देशी र विदेशी जुन शक्तिहरूले नेपालमा खेलिरहेछ, अहिले आएर त यो नेपाल चाहिँ किरा स्थल जस्तो भएको छ। एउटा चाहिँ दुईटा देशको बिचमा छ, अर्को चाहिँ तपाईँको चाहिँ तेस्रो एङ्गलबाट तपाईँको यो देशलाई चाहिँ तपाईँको चाहिँ जस्तोको तस्तै अझ गरिब बनाएर राख्ने, जसले गर्दाखेरि उनले भनेको धर्महरू फैलिने, उनले भनेको चाहिँ राजनीतिक तपाईँको चाहिँ नेताहरू चाहिँ चुन्दै जाने र उसको स्वार्थमा चाहिँ कठपुतली जस्तो बनाउँदै जाने र उसको स्वार्थ अनुसार चाहिँ तिनलाई चाहिँ कार्यान्वयन गर्दै जाने।
हस् सर, हस्
यदि स्वार्थ बाँझ्यो भनेदेखि फेरि तुरुन्तै प्रधानमन्त्रीदेखि लिएर को को चेन्ज गर्नुपर्छ यिनको हातमा छ क्या, नेपाली जनताको हातमा छैन, नेपाली नेताको हातमा छैन। र यी कठपुतलीहरूले तपाईँको देशको विकास पनि गर्दैन, समस्याको निकास पनि दिँदैन, जनताको जीवनस्तर पनि उठाउन सक्दैन। अब नयाँ ढङ्गबाट जाँदाखेरि चाहिँ जुन जनताले आशा गरेको छ, हर्क बालेन, तपाईँको गोपी हमाल, यतातिर कुलमान, महावीर पुन, सन्दुक रोहित, युवराज सङ्ग्रौलाहरू अथवा खगेन्द्र सङ्ग्रौलाहरू, कानुनविदहरू र साँच्चै त्यस्ता व्यक्तित्वहरूको चाहिँ एउटा भनौँ न तपाईँको चाहिँ इन्जिनियर, डक्टर, यतातिर तपाईँको चाहिँ प्रोफेसरहरू, यतातिर चाहिँ वकिलहरू, साइन्टिस्टहरूको चाहिँ एउटा टिम बन्यो भनेदेखि, प्रोफेसनल टिम बन्यो भनेदेखि, अनि देश बनाउनलाई चाहिँ प्रोफेसनल टिम चाहिन्छ। प्रोफेसनल तपाईँको चाहिँ इन्जिनियर चाहियो, देश बनाउने इन्जिनियर चाहियो, देश बनाउने डक्टर चाहियो। त्यस्तो सोच चाहिँ कोसँग थियो भन्दा हिजो अब माओसँग थियो, देङ सियाओपिङसँग, लिकन लिउसँग थियो, नेल्सन मण्डेलासँग थियो, अथवा इन्डियामै भनेर महात्मा गान्धी नेहरूसँग थियो होला। तपाईँको चाहिँ पुँजीवादी देशकै कुरा गर्ने भने एकैछिन नेल्सन मण्डेलासँग थियो होला, उहाँ चाहिँ तपाईँको चाहिँ जर्ज वासिङटनसँग थियो होला।
हस् सर, हस् हस्, ल धेरै लामो भयो।
त्यस्तो नेतृत्व जन्मेदेखि चाहिँ हुन्थ्यो भन्ने उसमा चाहिँ केही रूपमा चाहिँ तपाईँको हर्क साम्पाङ आएको देखिन्छ।
हस् हस् हस्।